नमस्ते। स्याटेलाइट बनाउने काम आफैमा वास्तवमा सजिलो काम होइन, यसमा अलि वैज्ञानिक दिमाग नै चाहिने हुन्छ। तर त्यो काम हाम्रो नेपालमा स्कुल पढिरहेका विद्यार्थी भाइ बहिनीहरूले बनाए भनेर एउटा खबर आयो। त्यो के रहेछ भनेर बुझ्नलाई हामी चितवन आएका छौँ। यहाँका दुईटा स्कुलमा पढिरहेका 9जना भाइ बहिनीहरूले स्याटेलाइट बनाए, 15 महिना लामो एउटा एक्सपेरिमेन्ट गरेर र त्यो भर्खरै लन्च पनि भएको छ। त्यसले गर्दाखेरि यो होल प्रक्रिया के थियो, कसरी उनीहरूले काम गरे, कसरी उनीहरूलाई सिकाइयो र अहिले के ठानिरहेका छन्, भविष्यमा के बन्न चाहन्छन्, खास गरी यो खुल्दुली मेटाउने हिसाबले हामी यहाँ आएका छौँ। जो भाइ बहिनीहरू खास गरी चेपाङ समुदायका भाइ बहिनीहरू छन्, उनीहरूसँग हामी अब प्रत्यक्ष कुराकानी गर्छौँ। 9जना यहीँ बसेर काम गर्यो।
हजुर।
ए, अनि ल्याब चाहिँ कहाँ थियो नि?
ल्याब माथि छ स्कुलमै।
इपिएस मिसनमा रहेर काम गरेको थिएँ, जुन इपिएसको फुल फर्म चाहिँ इलेक्ट्रिकल पावर सिस्टम, नेपालीमा विद्युतीय शक्ति प्रणाली भनेर चिनिन्छ।
त्यो भने के, कसरी गर्ने? त्यसको सोलर पावरबाट।
हो, यो चाहिँ हाम्रो स्याटेलाइटमा जुन सोलर प्यानलहरू 5वटा सोलर प्यानल युज गरेको छ। जो सोलर प्यानल चाहिँ जुन विद्युत सौर्य ऊर्जाबाट ऊर्जा प्राप्त गरी विद्युत उत्पादन गर्नको लागि चाहिँ हामीले चाहिँ सोलर प्यानल युज गरेका हौँ। जुन स्याटेलाइट चलाउनुको लागि चाहिँ पावर चाहिएन, पावरै छैन भने त स्याटेलाइट कसरी चलाउने र, होइन? हो, त्यसको लागि चाहिँ हामीले सोलर प्यानल युज गरेर सोलर प्यानलले उत्पादन गरेको ऊर्जा जुन विद्युतीय शक्ति छ त्यसलाई चाहिँ ब्याट्रीमा चाहिँ भण्डारण गरेर राखेर चाहिँ स्याटेलाइटहरूलाई चलाउने काम चाहिँ इपिएसले चाहिँ गरेको हो।
अनि तिमीले चाहिँ?
म चाहिँ स्लिपर टु स्याट क्यामेरा मिसनमा चाहिँ क्यामेरा मिसनमा चाहिँ म मिसनमा चाहिँ काम गरेको छु। क्यामेरा मिसनमा चाहिँ दुईवटा आरजिबी र एनआई क्यामेरा रहेको हुन्छ। जस्तै आरजिबी चाहिँ नियर इन्फा आरजिबी भनेको रेड, ब्लू, ग्रिन र एनआर भनेको नियर इन्फ्रारेड। यसले चाहिँ के अरे एन्ड्रोइड पानी के अरे फोटो यो पृथ्वीको तस्बिरहरू खिच्ने चाहिँ।
म चाहिँ यस परियोजना कार्यमा चाहिँ म क्यामेरा मिसनमा काम गरेकी थिएँ। क्यामेरा मिसनको मेन उद्देश्य भनेको चाहिँ पृथ्वीमा भएका भूआकृतिहरूको आरजिबी र एनआरको प्रयोग गरेर पृथ्वीमा भएको पानीका स्रोतहरू समावेश भएका स्थलका तस्बिर लिइने हो र यसको उद्देश्य भनेको भूआकृति वनस्पतिहरूको पानी समावेश भए पानीका स्रोतहरू समावेश भएको स्थलका तस्बिर लिने र त्यो लिएको आरजिबी र एनआरबाट लिएको तस्बिर प्रयोग गरी एनडिडब्लुआई गर्ने। एनडिडब्लुआई भनेको चाहिँ normalise different water index हो।
फेरि पनि सबैलाई नमस्कार। मैले चाहिँ यस स्लिपर्स टु स्याट प्रोजेक्टमा चाहिँ मैले कम्युनिकेसन सिस्टमको जिम्मेवारी निर्वाह गरेको थिएँ। कम्युनिकेसन सिस्टमलाई सब सिस्टम भनिन्छ। यसमा पनि हाम्रो के भन्छ स्याटेलाइटमा दुई स्याटेलाइट दुई भागमा विभाजन गरेको थियो, एउटा मिसनमा, एउटा के भन्छ बस सिस्टममा। यस बस सिस्टममा चाहिँ कम्युनिकेसन, इपिएस र ओबिसी पर्छ। अनि ओबिसी मध्येको बस सिस्टममध्ये सब सिस्टम, कम्युनिकेसन सब सिस्टमको जिम्मेवारी लिएकी थिएँ। अनि त्यसमा के भन्छ भने कम्युनिकेसन सिस्टमले चाहिँ स्याटेलाइट र ग्राउन्ड स्टेसन बिच कुराकानी अथवा सूचना आदान प्रदान गर्ने सिस्टम हो।
म चाहिँ स्लिपर्स टु स्याट स्याटेलाइटको चाहिँ स्ट्रक्चर मिसनमा काम गरिरहेको थिएँ। स्ट्रक्चर मिसनको मेन उद्देश्य भनेको चाहिँ यसले सबै उपप्रणालीहरूलाई चाहिँ उपयुक्त सबै उपप्रणालीहरूलाई चाहिँ उपयुक्त वातावरण प्रदान गर्नु हो। अनि यसले चाहिँ लन्चको लोडहरू खप्दछ।
ए, त्यो स्ट्रक्चर मेन बनाएको काम तिमीले गर्यौ त्यसमा चाहिँ।
हजुर।
ए, अनि तिमी चाहिँ
मैले चाहिँ यस स्लिपर्स टु स्याट परियोजनामा चाहिँ डिजिपिटिङको मिसन लिएको छु। डिजिपिटिङ मिसन भनेको चाहिँ जुन चाहिँ सेटेलाइटबाट आएका डाटाहरूलाई चाहिँ डिकोड गरेर चाहिँ अन्य अन्य ठाउँहरूमा चाहिँ ट्रान्समिट गर्ने काम गर्छ, जुन चाहिँ रेडियोबाट चाहिँ ट्रान्समिट हुन्छ।
रेडियो सिग्नलबाट?
हजुर।
ए, अनि त्यो कहाँ बेस स्टेसनमा आउँछ?
हजुर, ग्राउन्ड स्टेसन छ।
त्यो बेस स्टेसन यहाँ ल्याबमा पनि छ?
ग्राउन्ड स्टेसनबाट आएको डाटाहरू चाहिँ डिकोड गरेर चाहिँ अन्य अरूलाई चाहिँ ट्रान्समिट गर्ने काम गर्छ। सरल भाषामा बुझाउने काम गर्छ, जुन चाहिँ डिकोड गर्ने काम गर्छ।
ए, त्यस्तो हो।
अब मेरो मिसनको नाम चाहिँ अर्थक्वेक प्रिकर्सर डिटेक्सन मिसन हो। अब अर्थक्वेक प्रिकर्सर डिटेक्सन मिसन भनेको पृथ्वीको विद्युतयुक्त चुम्बकीय तरङ्गहरू मापन गर्नु हो।
त्यसले चाहिँ भुइँचालो आउने कुरा पहिले थाहा हुन्छ?
पहिल्यै थाहा हुन्छ, सूचना प्राप्त गर्छ पहिले।
कसरी थाहा हुने रहेछ त्यो
अब कसरी आउनु भन्दाखेरि पहिले अब जमिन पृथ्वीको अब सतहमुनि अब टेक्टोनिक्स प्लेटहरू एक आपसमा हलचल भएर ठोकिन्छ, ठोकिसकेपछि भुइँचालो आउँदाखेरि अनि त्यहाँबाट अब म्याग्नेटिक वेभहरू उत्पन्न हुन्छ।
भुइँचालो आउँदाखेरि?
त्यो पृथ्वीको चुम्बकीय क्षेत्रमा के अरे मिसिन जान्छ, त्यहाँबाट सासाना परिवर्तनहरू उत्पन्न हुन्छ। त्यो परिवर्तनहरूलाई नाप्नको लागि चाहिँ हामीले चारवटा म्याग्नेटोमिटर RM3100 म्याग्नेटोमिटर, RM3 म्याग्नेटोमिटर, चारवटा RM3100 म्याग्नेटोमिटर छ, त्यो चाहिँ हामीले प्रयोग गरेका छौँ।
के अरे? म्याग्नेटोमिटर छ त्यसमा? ए
अब त्यो स्याटेलाइटमा के भने अब यसै मापन गर्छ भनेर
अनि यो त नयाँ कुरा हो नि त। यो पत्ता यदि यो चाहिँ सक्सेसफुल भयो भने त वास्तवमा संसारमै नयाँ कुरा हुन्छ होइन?
हजुर,
त्यही त, त्यस्तोको पार्ट हुन पाएछौ, खुसी लाग्यो होला नि त।
मलाई चाहिँ एकदमै खुसी लागेको छ।
अनि ल तिमी बताऊ अब के?
म चाहिँ स्लिपर्स टु स्याट प्रोजेक्टमा चाहिँ एडिसिएस मिसन हेरेको थिएँ। एडिसिएस भनेको attitude determination and control system. यसको मेन उद्देश्य भनेको चाहिँ उपग्रहको दिशा पत्ता लगाउने र नियन्त्रण गर्ने हो। यसले चाहिँ स्याटेलाइटमा चाहिँ त्यो स्याटेलाइट उडाएपछि त्यो उडाएर मात्रै त हुँदैन, त्यसले काम पनि गर्नुपर्छ। काम गर्नु लागि त्यो फोटोहरू खिच्ने क्रममा चाहिँ स्याटेलाइटलाई पृथ्वीतिर फर्काउने काम गर्छ र स्याटेलाइटलाई स्पिड घुमिरहेको हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यसलाई स्थिर बनाउने काम पनि गर्छ।
मैले ओबिसी मिसनमा काम गर्छु, काम गर्थ्यो। ओबिसी भनेको चाहिँ अनबोर्ड कम्प्युटर हो। अनि ओबिसीले चाहिँ अरू मिसनहरूले चाहिँ ओबिसीलाई भन्छ। अनि त्यसपछि अनि ओबिसी चाहिँ ग्राउन्ड स्टेसनबाट अनि सेटेलाइटसम्म र सेटेलाइटबाट ग्राउन्ड स्टेसनसम्म चाहिँ त्यो आदेश लिने दिने गर्छ, थाहा पाउने काम गर्छ।
हाम्रो मुलुक अन्तरिक्ष विज्ञानको क्षेत्रमा निकै पछाडि छ। यस्तो अवस्थामा चितवनका दुईटा सामान्य स्कुलका विद्यार्थीहरूले न्यानो स्याटेलाइट बनाउनु आफैमा एउटा उपलब्धि हो। फेरि यो काममा सिमान्तकृत चेपाङ समुदायका ती विद्यार्थीहरू संलग्न छन् जो परिवारमै स्कुल जाने पहिलो पुस्ताका बालबालिकाहरू हुन्। उनीहरूले बनाएको स्याटेलाइटको नाम स्लिपर्स टु स्याट राखिएको छ। अर्थात् चप्पल लगाएकै अवस्थामा उनीहरू जब उपग्रह बनाउन सफल भए त्यसैलाई इङ्गित गर्दै यो स्याटेलाइटको नाम नै त्यसै अनुरूप राखिएको छ। यसलाई गत मङ्सिर 24 गते चीनको स्पेस स्टेसनबाट लन्च गरिएको थियो। अहिले यो पृथ्वीको सतहबाट करिब 550 किलोमिटर माथि उडिरहेको छ। यो स्याटेलाइट संसारको परिक्रमा लगाउँदै दिनमा दुईचोटि नेपाली आकाशमा आइपुग्छ। त्यसबेला विद्यार्थीहरू यसको सिग्नल रिसिभ गर्न ल्याबमा झुम्मिन्छन्। यो सबै देख्दा विज्ञान आफैमा त्यति जटिल कुरा पनि होइन कि जस्तो लाग्छ। यसका निम्ति महँगा स्कुल र अत्याधुनिक ल्याबहरू नै चाहिन्छन् भन्ने पनि रहेनछ। समाजमा निकै पछाडि परेका बच्चाहरूलाई पनि राम्ररी सिकायो र अवसर दियो भने उल्लेखनीय काम गर्न सक्दा रहेछन्। स्लिपर्स टु स्याटको सफलताले यो देखाएको छ। यी विद्यार्थीहरू कसरी स्याटेलाइट बनाउने काममा संलग्न भए, हामी उनीहरूसँगै कुराकानी गर्दै अघि बढ्यौँ। सुरुमा यहाँ चाहिँ अनि यो स्याटेलाइट बनाउने कुरा हुँदाखेरि के भनेर पहिले तिमीहरूले के सुन्यौ, के भनेको थियो सुरुमा?
फर्स्टमा चाहिँ हामीले स्याटेलाइट बनाउन सिक्न लागि 4 दिन ट्रेनिङ हुँदैछ, तिमीहरू भाग लिन सक्छौ भनेर सूचना आउनुभयो। खास फर्स्टमा चाहिँ 8 र 9, 7 र 8 को मात्रै भन्नुभएको थियो। अनि हामी 7 र 8 को मान्छे नपुगेर अलिक स्टुडेन्ट थोरै भएर हामी पनि सहभागी भएको।
मान्छे नपुगेर
ए
त्यही सहभागी हुँदा हामी पनि सेलेक्ट भयो।
तिम्रो चाहिँ सजिना
सजना चेपाङ।
चेपाङ, अनि तिमी चाहिँ सुमिना चेपाङ, ए सुमिना तितुङ, अनि तिमी चाहिँ शिवकुमार चेपाङ।
सुमिना
ए तिमीहरू तिनजना यहीँ बस्छौ होइन? अनि यहाँ के गर्यौ सुरुमा भन त, यहाँ के भयो?
फर्स्टमा सबै स्टुडेन्टहरू नवोदयबाट पनि स्टुडेन्टहरू आयो। अनि त्यसपछि हामी पनि आएर पहिला टिम छुट्याएर अनि छुट्टै छुट्टै टिम बनाएर अनि सिकाउनु भयो। फर्स्टमा सोल्डरिङ गर्न, अनि स्याटेलाइट भनेको के हो, अनि स्याटेलाइटको बारेमा केही भन्नुभयो, को कोलाई के के थाहा छ भन्यो, अनि स्याटेलाइटले के के काम गर्छ भनेर सोध्नुभयो। सबैले छुट्टै छुट्टै एन्सर दियो।
तिमीहरूलाई स्याटेलाइट भन्ने थाहा थियो त?
त्यो बुकमा पढेअनुसार त्यही परिभाषा मात्रै थाहा थियो,
ए
त्यस्तो बिना यस्तो यस्तो काम हुन्छ त्यो चाहिँ थाहा थिएन। त्यो बुकमा पढेअनुसार स्याटेलाइटले गर्ने काम थोरै थोरै अनि स्याटेलाइट भनेको त्यो परिभाषा त्यस्तो मात्रै थाहा थियो।
ए अनि के गर्यो यहाँ, के गर्यो अरे? त्यही सोध्नुभयो अनि?
अनि यहाँ आएर त्यसो सोध्नु भएपछि सबैलाई सरले स्याटेलाइट भनेको खासमा पृथ्वीलाई घुम्ने एउटा सानो वस्तु हो भनेर स्याटेलाइट त्यसको परिभाषा सरले भनिदिनु भयो। अनि त्यसपछि सबैलाई छुट्टो छुट्टो टिम छुट्याएर अनि सोल्डरिङहरू गर्न अनि अल्गोरिदमहरू अनि स्याटेलाइटको बारेमा के के हुन्छ त्यहाँ भनेर भन्नुभयो। अनि टिम छुट्याएर सरले सिकाउनु।
ए
सुरुमा सुरुमा त मिस्टेक भयो, अनि त्यसपछि सिक्दै गएपछि चाहिँ सरहरूले सोचे जस्तो नै भयो।
यो स्याटेलाइट जुन बनायो अहिले लन्च पनि भइसक्यो नि होइन, तिमीहरूले यहीँ त बनायो चितवनमै होइन, अर्को स्कुलमा बनायो। अनि त्यसले चाहिँ खास के के काम गर्ने रहेछ, के के पत्ता लगाउने चिज हो, त्यसले के गर्ने रहेछ?
त्यसले चाहिँ स्याटेलाइटमा छुट्टै छुट्टै मिसनहरू छन्, त्यो मिसनहरूमध्ये के अरे कुनैले त्यो क्यामेरा मिसनले चाहिँ त्यो फोटो खिचेर अनि त्यसलाई त्यो कोडिङहरू के के त्यसलाई मिलाएर कुन क्षेत्रमा धान रोप्न मिल्छ, कुन क्षेत्रमा पानी छ, कुन क्षेत्रमा पहिरो गएको छ त्यो पनि थाहा पाउन सक्छ।
अनि भूकम्प कहिले जान्छ भनेर पूर्व सूचना दिन्छ, अगाडि सूचना दिन्छ।
ए ए हो,
अनि त्यसपछि के अरे पृथ्वीमा कुन कुन ठाउँमा के कस्तो भइरहेको छ, कुनै ठाउँमा घटना भइरहेको छ कि त्यो सबै डाटाहरू दिन्छन्।
कुन ठाउँमा कहाँ घर बनाउँदा राम्रो हुन्छ, अनि खेतीपाती, अनि त्यसपछि
भनेको कसरी त त्यो जस्तो त्यसले कसरी पत्ता लगाउँछ त, के के हुन्छ बताउ, यो बस न ल भनिदेऊ त।
हस्।
ल तिमी बस यहाँ। ए जस्तो एउटा भुइँचालो आउने कुरा पनि पत्ता लगाउन सक्छ,
पत्ता लगाउँछ। अनि कुन ठाउँमा कुन जमिनमा चाहिँ
त्यो कसरी पत्ता लगाउँदो रहेछ? त्यो भुइँचालोको काम चाहिँ तिमीले गरेको भने होइन, के
इपिडिएमले
हजुर, अर्थक्वेक प्रिकर्सर डिटेक्सन मिसन।
अरे के भन्छ अरे त्यसलाई? ए त्यसले के गर्छ बताइदेऊ त।
अनि पृथ्वीको विद्युतीय चुम्बकीय तरङ्गहरूमा चाहिँ नि अब सासाना परिवर्तनहरू अब केही अब भूकम्प आउनुभन्दा अगाडि अब विद्युतीय चुम्बकीय तरङ्गहरू माथि गएर पृथ्वीको चुम्बकीय तरङ्गहरूसँग मिसिन्छ। अनि त्यही अब त्यो नाप्नको लागि चाहिँ हामीले चारवटा म्याग्नेटोमिटर RM3100 म्याग्नेटोमिटर राखेको छ। त्यो म्याग्नेटोमिटर
ए म्याग्नोमिटर, ए चुम्बकीय त्यो मिटर।
चुम्बकीय हो, त्यो चुम्बकीय म्याग्नेटोमिटरले चाहिँ चुम्बकीय क्षेत्रमा गएर पृथ्वीको अब चुम्बकीय क्षेत्रमा गएर अब के के अब भूकम्प आउँदा के के असर परेको छ माथि त्यो क्षेत्र के अरे पृथ्वीको चुम्बकीय क्षेत्रमा अब कस्तो सासानो परिवर्तनहरू ल्याएको छ।
ए भुइँचालो आउँदा त अथवा आउन लाग्दाखेरि त त्यो चुम्बकीय क्षेत्रमा त्यो असर पर्छ होइन, त्यसले भाइब्रेसनहरू दिने होला नि, अनि त्यो चाहिँ सेटेलाइटले डिटेक्ट गर्छ।
हजुर,
अनि त्यही डाटा लिएर अनि पृथ्वीमा
डिटेक्ट गर्छ।
त्यो डाटा चाहिँ
ग्राउन्ड स्टेसनमा पठाउँछ।
ग्राउन्ड स्टेसनमा।
ग्राउन्ड स्टेसन ओबिसीलाई भन्छ।
अनि त्यसपछि हामीले त्यो थाहा पाएर त्यसको त्यो सावधानको उपायहरू अपनाउन सक्छौँ।
भनेपछि त्यो भुइँचालो पत्ता लगाउने एउटा चिज भयो त्यो सेटेलाइटमा। अरू के के हुन्छ अरे?
एपिसिएस, ओपिसी, क्यामेरा।
ओबिसी
क्यामेराले के गर्छ?
क्यामेरा चाहिँ
क्यामेराले चाहिँ त्यो फोटो खिच्ने, कुन ठाउँमा के कस्तो फोटो खिचिकन कुन जमिनमा चाहिँ खेतीपाती गर्न सकिन्छ, घरहरू बनाउन सकिन्छ।
यी विद्यार्थीहरूले भने झैँ यो सेटेलाइटले मुख्य चारवटा कामहरू गर्ने अपेक्षा राखिएको छ। पहिलो, यसमा जडान गरिएका दुईटा क्यामेराले पृथ्वीको सतहमा रहेको पानीको मात्रा र प्राकृतिक अवस्थाको अध्ययन गर्छ। दोस्रो, यसमा अमेरिकाको युनिभर्सिटी अफ मिसिगनले डेभलप गरेको भूकम्प जानु अघिका सूक्ष्म तरङ्गबारे पूर्व सूचना दिन सक्ने प्रविधि पनि जडान गरिएको छ। यसले कति काम गर्छ वा गर्दैन त्यो भने परीक्षणकै चरणमा छ। तेस्रो, यो सेटेलाइटमा पृथ्वीबाटै दिशा नियन्त्रण गर्न सकिने प्रणाली पनि जडान छ, ताकि यसलाई चाहे अनुसारको डिरेक्सनमा फर्काएर स्टडी गर्न सकियोस्। चौथो, यो सेटेलाइटका सबै डेटाहरू एमेच्योर रेडियो फ्रिक्वेन्सीमा पहुँच भएका जो कोहीले पनि लिन सक्छन्। यसबाट प्राकृतिक विपदका बेला एक ठाउँबाट अर्को ठाउँमा एकैचोटि सूचना पठाउन पनि सकिन्छ। यो स्लिपर्स टु स्याट आफैमा एकदमै जटिल प्रकृतिको ठुलो स्याटेलाइट होइन, सानो न्यानो स्याटेलाइट नै हो। तर यो ती विद्यार्थीहरूले बनाएका हुन् जसले पहिले जिन्दगीमा कहिले पनि कम्प्युटर समेत देखेका थिएनन्। तिमीहरूलाई जस्तो साइन्सको विज्ञानको बेसिक कुराहरू हुनु पर्यो होइन, त्यस्तो कुराहरू पहिले सिकेको थियो? कम्प्युटरहरू चलाएको थियौ तिमीहरूले?
पहिला चलाएको थिएन।
ए हो र, कम्प्युटरै चलाएको थिएनौ?
चलाएको थिएन पहिला,
अह,
चलाएको थिएन,
चलाएको थिएन।
चलाएको थिएन,
देखेको चाहिँ थिएँ।
देखेको मात्रै थियो?
दिएको चाहिँ थियो।
ए अनि त्यो यो बनाउँदाखेरि नै मात्रै सिकेको तिमीहरूले कम्प्युटर?
हजुर।
ओहो, तिमीहरू कहाँ आएको नि? तिमीहरू कति क्लासमा पढ्छौ?
नर्सरी।
नर्सरी? ए उनीहरू पनि यहीँ बस्छन् होइन, यो त होस्टल न हो।
यहीँ सानो भर्खर यही वर्ष आएको, यही वर्षमा आएको।
ए हजुर, ए उनीहरू नयाँ हुन्?
नयाँ।
ए हो, तिमीहरू नर्सरी पढ्ने हो? पढ्न मन लाग्छ?
बल बल।
अनि त्यहाँबाट ल्यापटपहरू पनि त्यति बेलै देख्यौ तिमीहरूले?
देख्न देखेको पहिला, तर चलाएको चाहिँ थिएन।
चलाएको थिएन, आउँछ नि आउँथेन चलाउनलाई।
ए अब त ल्यापटपहरू चलाउने सेट तिमीहरूले फेरि बनाउनु पऱ्यो भने बनाउनु सक्छौ, आफ्नो काम गर्न सक्छौ त्यो सेटेलाइटको?
त्यो थोरै थोरै सक्छ।
सक्छ, आफ्नो काम गर्न सक्छ।
सक्छ,
ए अनि यो बनाइसकेपछि नि तिमीहरूलाई जस्तो 1-1.5 वर्ष लाग्यो होइन, बनाएपछि चाहिँ अब यस्तो कामहरू गरिरहँ जस्तो लाग्छ पछि पनि?
हजुर, लाग्छ,
लाग्छ।
लाग्छ।
झन् खुसी लाग्छ
अरूलाई सिकाउन पाउँदा।
अरूलाई सिकाउन पाउँदा।
झन् नयाँ कुरा सिक्न पाउँदा धेरै खुसी लाग्छ।
सरहरूले हामीलाई सिकाएको जस्तो हो।
ए अनि तिमीहरूलाई नि जस्तो अब एकदम तिमीहरू सानो उमेरको छौ, सानो क्लासमा पढिरहेछौ होइन, यत्रो ठुलो काम गरेको छौ, अनि मान्छेहरूले तिमीहरूले आफै गरेको हो र भन्छ नि भन्दैनन् कहिलेकाहीँ? त्यो सरहरूले गरेर तिमीहरूको
भन्नुहुन्छ।
भन्नुहुन्छ।
नाममा गरेको हो कि पनि भन्छन् होला नि त।
भन्नुहुन्छ।
भन्नुहुन्छ।
हो, त्यस्तो भन्दा के लाग्छ
होइन, हामी आफैले गरेको हो भन्छौँ।
आफूले गरेको हो।
सरहरूले हामीलाई सिकाउनु मात्रै भएको, तर हामी आफैले गरेको हो भन्छौँ।
हो र? ए भनेको उहाँहरूले चाहिँ जहाँनिर तिमीहरूले बुझ्दैनौ होइन त्यो कुराहरू सिकाउने गर्नुभयो, तर मेन कामहरू आफै गर्यो होइन?
हो।
ए ए ल अरू देखाउ नि त स्कुलमा के के रहेछ यहाँ तिमीहरूको।
हस्। यो चाहिँ बोइज सुत्ने रुम।
यो चाहिँ यो बिल्डिङ चाहिँ के हो? ए यहाँ तिमीहरूको चाहिँ कता
बोइज।
तलमाथि
सुत्छौ नि?
हामी यता माथि चाहिँ स्टुडेन्टहरूले पढ्ने ठाउँ, अनि तल चाहिँ चार रुममा हामी सुत्छौँ।
ल आऊ। यो अस्ति तिमीहरूले बनाएको त्यो बनाउनु त यहाँ बनायो होइन, अनि बनाएपछि लगेर उहाँ चिनको कहाँबाट लन्च गर्यो त्यो स्याटेलाइट होइन, अनि त्यो न्युजहरू थाहा पायो नि त तिमीहरूले होइन, न्युजहरू आएको थियो, त्यो सुन्दा कस्तो लाग्यो?
हजुर। थाहा पायो, खुसी लाग्यो,
खुसी लाग्यो, रमाइलो
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
लाग्यो। आफूले गरेको कामहरू त अब सुन्नु गरेको।
अनि साथीहरूले नि तिमीहरू कङ्ग्रेचुलेसन, साथीहरूले नि बधाई दियो, रमाइलो लाग्यो, खुसी।
ए साथीहरूले बधाई दियो। अनि घरमा के भन्यो बुवा आमाहरूले?
घरमा अहिले कुरा गरेको छैन।
पूर्वी चितवनमा दुईटा नमुना स्कुलहरू छन्, नवोदय स्कुल र अन्त्योदय जनजाति आवासीय विद्यालय। यहाँ प्राय चेपाङ समुदायका विद्यार्थीहरूको बाहुल्य छ। पढ्न चाहने तर आफै पढ्न नसक्ने एकदमै विपन्न आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई यी स्कुलले आश्रय दिएका छन्। स्पेस टेक्नोलोजीका क्षेत्रमा काम गरिरहेको संस्था अन्तरीक्ष प्रतिष्ठान नेपालका इन्जिनियरहरूले यिनै स्कुलका 9 जना विद्यार्थीलाई छानेर स्याटेलाइट बनाउन सिकाएका हुन्। आफ्ना विद्यार्थीले यति ठूलो उपलब्धि हासिल गरेकोमा अन्त्योदय विद्यालयका प्रधान अध्यापक रामबाबु चौधरीलाई निकै गर्व लागेको छ।
धेरै खुसी, प्राउड फिल भयो नि। अब हाम्रो चेपाङ समुदायको अब विद्यार्थीहरू यसरी स्याटेलाइट, इभन हाम्रो समुदायको मान्छे अन्य जातको पनि अहिले त खासै स्याटेलाइट भन्ने कुरो अब धेरै टाढाको पहुँच थियो।
बसौँ न।
अब हाम्रो चेपाङ समुदायका विद्यार्थी, मेरा विद्यार्थीहरू जुन यो काम गरे देखाए होइन, यसप्रति त अब हामी स्कुल, सम्पूर्ण स्कुल परिवार त एकदम गर्वान्वित छौँ नि।
है।
हो।
अनि यो कसरी छानेको थियो विद्यार्थी चाहिँ खासमा? कसरी यो यहाँ तपाईँहरूकोमा कसरी आइपुग्नु भयो उहाँहरू?
विद्यार्थी यो चाहिँ 2 वर्ष अगाडि हाम्रो डाक्टर सुभाष मास्के सर चाहिँ, आवास मास्के सर ज्यू चाहिँ यहाँ आउनु भएको थियो।
आवास
उहाँले चाहिँ स्याटेलाइट के के प्रोग्राम गर्ने भन्ने कुरो यहाँ जब आउनुभयो, अब हामी पनि अलिकता यस स्याटेलाइट कस्तो हो के हो हामीले पनि खासै जानकारी थिएन। उहाँले चाहिँ जानकारी गराउनु भयो। अनि उहाँले चाहिँ ल हाम्रो चाहिँ यही स्कुलमा चाहिँ गर्ने भन्ने कुरो भएको थियो। त्यसपछि उहाँहरूले चाहिँ ल्याब यहीँ बनाउने भन्ने कुरो थियो।
ए ल्याब यहीँ बनाउने कुरा थियो।
अनि हाम्रो चाहिँ अब के अरे 50 जना, सुरुमा 50 जना विद्यार्थीहरूलाई चाहिँ एक हप्ता के अरे सेलेक्सन टाइम हुन्छ। हामीले चाहिँ यही चेपाङ समुदायको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ 3टा स्कुल त्यतिखेर थियो, सिलिङ्गेको, हाम्रो अन्त्योदय र नवोदयको चाहिँ विद्यार्थीहरू चेपाङका राखेर अनि त्यहाँबाट चाहिँ अलिकति राम्रो ट्यालेन्टेड विद्यार्थीहरूलाई छनौट गरेर हामीले चाहिँ 8-9 जनाको टिम बनाएर 1 वर्षदेखि 1.5 वर्षसम्म हाम्रो चाहिँ स्याटेलाइट बनाउने भन्ने कुरो हुन्छ। सर तपाईँहरूको विद्यार्थी पनि त्यसमा चाहिँ सामेल गराउनुपर्छ भन्ने हेतुले मैले चाहिँ बुझिहालेँ, यो चाहिँ एकदम राम्रो काम थियो है, यो दुनियाँले चिन्ने यस्तो राम्रो काम भनेर चाहिँ म पनि एकदम त्यसमा चाहिँ इन्ट्रेस्ट देखाएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले एक हप्ता यहीँ बसेर 50 जना छनौट, 50 जनाको टोली विद्यार्थीहरूलाई चाहिँ राखेर छनौट गरेर 8-9 जना टिमहरू खडा गरेर चाहिँ सुरुमा
ए सुरुमा 50 जना तपाईँहरूले छानिदिनु भयो, त्योबाट 50 जनालाई उहाँहरूले सेलेक्सन सुरु गर्नुभयो,
उहाँ अलिकति ट्यालेन्टेड, अलिकति त्यसमा इन्ट्रेस्ट गर्ने चाहिँ यही 8-9 जना चाहिँ छनौटमा चाहिँ करिब 1.5 वर्ष, 1देखि 1.5 वर्ष उहाँहरूले चाहिँ यो सेटेलाइटको काममा, ल्याबमा सबै चिजहरू उहाँहरूले नै गर्नुभयो। त्यही हो, सिकाउनु भयो।
सिकाउनु भयो। ए अनि तपाईँकोबाट 3 जना छानेको।
3 जना छानियो हाम्रोबाट।
ए अनि यो यहाँ नै तपाईँहरूले गर्ने भनेको थियो सुरुमा चाहिँ?
यहाँ थियो हाम्रो चाहिँ अलिकता यो भवनको कोठाको चाहिँ कमीले ल्याब, प्रपर ल्याब चाहिने भएकोले हामीले चाहिँ खासै त्यस्तो किसिमको चाहिँ कोठाहरू नभएकोले हामीले चाहिँ मैले नै हाम्रो यहाँ अर्को स्कुल छ नवोदय, त्यहाँ पनि चेपाङ होस्टेल छ, त्यहाँको अलिकति बिल्डिङ ठुलो भएको र त्यहाँको फादर हुनुहुन्छ, उहाँसित कुरा गरेर एउटा चाहिँ जे होस् ल्याब हुने रुम अलिकति ठुलै चाहिँ उपलब्ध गराइदिनु भयो।
ए
अनि एक वर्ष हाम्रो पनि विद्यार्थी, उनीहरूको पनि विद्यार्थी सबै बसेर चाहिँ जे होस् यसमा चाहिँ गरे यो काम।
गरे है। ए त्यही त। अनि यो स्कुल चाहिँ तपाईँहरूको बढी चेपाङ समुदायकै विद्यार्थीहरू
यो हाम्रो स्कुल चाहिँ अन्त्योदय स्कुल हाम्रो चाहिँ 2057 सालमा स्थापना भएको, विशेष गरी चेपाङ समुदायलाई नै शिक्षित बनाउने उद्देश्यले चाहिँ हेतुले चाहिँ यो स्कुल स्थापना भएको। एकजना चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको आफ्नो सम्पूर्ण जायदाद यथा सम्पत्ति यो स्कुललाई चाहिँ अर्पण गर्नुभयो। अनि उहाँ बितिसकेपछि अहिले हामी अनि विभिन्न सङ्घ संस्था शिक्षाप्रेमीहरू जे होस् अहिले चाहिँ जेनतेन यताउता गरेर अहिले यहाँसम्म चाहिँ आइपुगेछौँ हामीले।
है? किशोर ढुङ्गानाजी, हजुर।
किशोर चन्द्र ढुङ्गाना उहाँले चाहिँ यो स्थापना गर्नुभएको थियो,
ए अहिले तपाईँहरूले चलाइराख्नु भएको छ
चलाइरहेको छ। अहिले सम्पूर्ण रेखदेख चाहिँ मेरै अन्डरमा छ। मै चाहिँ यहीँ हामी लगभग सम्पूर्ण 24 घन्टा हामी यहीँ छौँ। म त बिदा पनि हुन्न, मेरो यहीँ बसिन्छ, मेरो परिवार पनि यहीँ छ।
है? ए तपाईँ स्थानीय नै हो यहीँ?
अनि यसरी चाहिँ हामीले स्थानीय नै हो म।
स्लिपर्स टु स्याट बनाउनको निम्ति नवोदय स्कुलको एउटा ठुलो हललाई स्पेस सिस्टम ल्याबमा परिणत गरिएको थियो। अन्तरिक्ष प्रतिष्ठानका प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारीको नेतृत्वमा 6 जनाको टिमले 15-16 महिना यहीँ नै बसेर विद्यार्थीलाई स्याटेलाइट बनाउन सिकाएको थियो। यो के हो? यो यहाँ कम्प्युटरमा चाहिँ के हुने हो? यो के को डेटा?
म बताउँछु।
यो चाहिँ के हो?
यो चाहिँ हाम्रो ग्राउन्ड स्टेसन हो, जुन चाहिँ हाम्रो स्याटेलाइटबाट आएको डाटाहरू चाहिँ योमा चाहिँ रिसिभ गर्छ।
ए अहिले पनि रिसिभ हुन्छ?
यसपछि अहिले चाहिँ हुँदैन, पासिङ टाइम पछि चाहिँ हुन्छ।
ए के हो पासिङ टाइम भने चाहिँ? यो स्याटेलाइट कति बेला यहाँ आउँछ भन्ने हुन्छ नेपालको माथि?
भनेपछि स्याटेलाइट हजुर त्यसमा हजुर
ए त्यति बेला चाहिँ यहाँ हेर्न मिल्छ?
मिल्छ,
ए हेरिरहेछौ तिमीहरू, मोनिटर गरिरहेछौ?
हेरिरहेको छु।
कति बेला हुन्छ त्यो गर्ने चाहिँ टाइम?
बिहान 9 बजेर बेलुका 9 बजीसम्म।
ए अहिले यो के देखाएको यो नम्बर चाहिँ?
यो चाहिँ हाम्रो फ्रिक्वेन्सी हो, स्याटेलाइटको फ्रिक्वेन्सी। अनि यो चाहिँ हाम्रो स्याटेलाइट चाहिँ कति टाइममा आउँछ भनेर देखाउँछ।
ए
यो चाहिँ जब हाम्रो जिरो हुन्छ नि, त्यसपछि स्याटेलाइट यहाँ ग्राउन्ड स्टेसनमा चाहिँ डाटा आउँछ।
हो,
योमा चाहिँ यो जिरो भएपछि -61 छ भने यो चाहिँ जिरो भएपछि चाहिँ स्याटेलाइट चाहिँ यहाँ आउँछ भनेर आकाश नेपाल सिधा
ए हो, यो माथि आकाशमा आउँछ ठिक्क होइन? अनि त्यो तिमीहरूले मोनिटर गर्दाखेरि ठिक्क नेपालमा आएको बेला पनि यहाँ जिरोमा आएको मोनिटर गरिरहेछौ?
गरिरहन्छ।
ए बिहान 9 बजी र राति 9 बजे। ए ओके।
यो चाहिँ हाम्रो रेडियोबाट चाहिँ ट्रान्समिट गरेको।
अरू? ए रेडियो कनेक्सन भइराखेको पनि देखाएको छ यसमा।
हजुर, यो चाहिँ रेडियो निक्ल्यो।
ए यसबाट, ए यो रेडियो कनेक्सनको यसरी बनाएको छ।
यो चाहिँ हाम्रो रेडियो, योबाट चाहिँ हजुर
ओ यो त पुरा खुल्ला नै हुँदो रहेछ नि त्यस्तै है।
हजुर
अनि के सिग्नल आउँछ यसबाट, कसरी थाहा हुन्छ?
यसबाट चाहिँ यस्तै आउँछ, यस्तै
ए त्यहाँ आउँछ। त्यो के के हो भन्ने बुझ्छौ तिमी टेक्निकल? यो त पुरा साइन्टिफिक छ नि त के के।
बुझ्छौँ। हजुर बुझ्छौँ। यो चाहिँ हाम्रो
ए है, आरएक्स कन्फिगरेसन। अनि
ग्राउन्ड स्टेसनबाट पठाएको डाटा, अनि त्यसले चाहिँ पठाएको चाहिँ यहाँ 435 छ, यहाँ चाहिँ 437। यो चाहिँ हामीले पठाएको डाटा, अनि त्यसले रिसिभ गरेको चाहिँ यो रिसिभ गरेर पठाएको चाहिँ हामीलाई यो 435।
ए यसले चाहिँ अनि कनेक्ट भइरहेको छ भन्ने देखाउँछ, थाहा हुन्छ, पुष्टि हुन्छ होइन?
हजुर हजुर हजुर।
ए अरू के के थाहा हुन्छ यसबाट चाहिँ?
यसबाट चाहिँ हामीले बिकनहरू आउँछ, स्याटेलाइटबाट पठाएको बिकनहरू चाहिँ, बिकन भनेको चाहिँ त्यो डाटाहरू के ब्याट्रीको अवस्था कस्तो छ, भोल्टेज कति छ, कति टेम्परेचर भनेर सबै यहाँबाट हेर्नु मिल्छ।
त्यो भने के हो? त्यो तिमी नै हेर्छौ कि अरू को साथीले हेर्छ?
हामी दुईजना छौँ, एलिसा एलिसा म।
को बताउ तिमीले त्यो के हो त्यो भने चाहिँ?
बिकन डाटा भनेको
बिकन भने चाहिँ
विज्ञान भनेको के अरे सेटेलाइटको अनि हेल्थको बारेमा त्यो जानकारी लिने, सेटेलाइटमा पावर कति छ, हजुर पावरको बारेमा।
ए ब्याट्रीले कति काम गरिरहेछ भनेर। केबाट पावर चाहिँ केबाट हुन्छ त्यसमा?
पावर पनि चाहिँ सोलर प्यानलबाट हुन्छ, त्यही ब्याट्री।
ए सोलर प्यानल छ त्यसमा?
हजुर सोलर प्यानल छ।
सोलर प्यानलबाट कति विद्युत ऊर्जा भयो भनेर चाहिँ यहाँ देखाउँछ।
ए अनि यो प्लास्टिकभित्र यहाँ चाहिँ के हो खासमा?
यो हाम्रो क्लिन रुम हो।
जुन चाहिँ स्याटेलाइट जोन त।
ए मेन काम चाहिँ यहाँभित्र गरेको?
हजुर स्याटेलाइट
हजुर
यो किन अनि यो प्लास्टिक किन लगाएको? एसी पनि रहेछ होइन?
अलिक क्लिन र सफा चाहिन्छ नि, फोहोरहरू नहोस्, अन्तरिक्षमा जाने हो भने स्याटेलाइट अनि सफा होस् भनेर, अनि फोहोरहरू त्यही, अनि त्यो मिसनहरू सिस्टमहरू छ नि, अनि स्ट्रक्चरहरूमा केही प्रब्लम समस्याहरू नआओस् भन्न लागि
प्रब्लम नहोस् भनेर त्यो हाम्रो हातमा चाहिँ कस्तो इलेक्ट्रिक शक्ति हुन्छ नि, त्यसले चाहिँ
ए
सर्किटहरू
गर्दा चाहिँ स्याटेलाइटहरू चाहिँ यस्तो हुन्छ, चल्न सक्दैन भनेर चाहिँ पन्जा सन्जा लगाएर भित्र जानुपर्छ।
यहाँ चाहिँ स्ट्र्याप लाउनु पर्ने हुन्छ।
ए अनि यो के हो यो चाहिँ?
यो चाहिँ हाम्रो पावर सप्लाई।
पावर सप्लाई
ए अनि के लेखेको रहेछ त्यहाँ?
यो चाहिँ हाम्रो जिसिएस।
इलेक्ट्रिकल ग्राउन्ड सपोर्ट इक्विपमेन्ट है। अनि यहाँ भएको इक्विपमेन्टहरू चाहिँ के नि यो यहाँ भित्रको?
हजुर, यो चाहिँ हाम्रो एसटिएस टिम, एसटिएस मिसनको बोर्डहरू। यो चाहिँ
ए
इजिएस टेस्ट गर्नको लागि।
इजिएस।
यो भित्रको चाहिँ के के हो?
यो भित्र चाहिँ यो बाटो भन्ने
बताउ न यसको।
यो चाहिँ हाम्रो इजिएस बोर्ड हो। यसमा चाहिँ सबै मिसन बोर्डहरू राखेर टेस्ट गरिन्छ। अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो नेपाली स्याट वान हो। यो चाहिँ नेपाली स्याट वानको स्ट्रक्चर हो।
यी विद्यार्थीहरूलाई नेपाली स्याट वानको स्ट्रक्चर देखाएर काम गराइएको थियो। नेपाली स्याट वान भनेको नेपालको पहिलो स्याटेलाइट हो, जो जापानमा पढ्दै गर्दा आभास मास्के र हरिराम श्रेष्ठले बनाएका थिए। त्यसलाई सन् 2019मा अमेरिकाबाट उडाइएको थियो। स्लिपर्स टु स्याट बनाउने अवधारणा पनि आभास मास्केकै हो। यसको स्ट्रक्चर उनकै नेतृत्वमा रहेको अन्तरिक्ष प्रतिष्ठानका इन्जिनियरहरूले बनाएका हुन्। त्यसपछिको बाँकी काम भने यी विद्यार्थीले गरेका हुन्। उनीहरूले स्याटेलाइट बनाएपछि यसको पहिलो परीक्षण चितवनकै एउटा घरको छतबाट गरेका थिए, प्यारासुट लगाइदिएर। अनि यसको भाइब्रेसन प्रोफाइल र भ्याकुम साइकलको परीक्षण चाहिँ भारतको बेङ्गलोर स्थित अनन्त टेक्नोलोजिजमा लगेर गरिएको थियो। त्यहाँ यो स्याटेलाइटले रकेटभित्र उत्पन्न कम्पनलाई थेग्न सक्छ कि सक्दैन भनेर हेरिएको थियो। त्यो परीक्षण सफल भएपछि चीनको इनर मङ्गोलियाको स्पेस स्टेसनबाट यसलाई प्रक्षेपण गरियो। यी सबै क्युबस्याट मोडलबाट बनाइएका साना स्याटेलाइटहरू हुन्। यसै मार्फत विद्यार्थीहरूलाई स्याटेलाइट बनाउन आधारभूत ज्ञान दिइन्छ। चितवनमा पनि यस्तै गरिएको थियो। अनि यसको चाहिँ नि के हो काम खासमा, यो जुन रातो यहाँ इक्विपमेन्ट छ नि,
हजुर हजुर। यसको काम सर, यसको काम चाहिँ हाम्रो एजुकेसनल स्याटेलाइट भन्छ यसलाई चाहिँ, जसलाई चाहिँ इक्युब भन्छ। इक्युब भनेको के हो भन्दाखेरिमा सुरुमा चाहिँ हामीले ठुला ठुला स्याटेलाइट बनाउनुभन्दा अगाडि चाहिँ यसमा चाहिँ धेरै कम्पोनेन्टहरू चाहिँ थुप्रो कम्पोनेन्टहरू छ, जुनमा चाहिँ यो सेन्सरहरू छ। यसले सेन्सरहरू चाहिँ यहाँ काम गर्छ गर्दैन, यसले चाहिँ के काम गर्छ भनेर चाहिँ योबाट चाहिँ टेस्ट गरिन्छ।
यो जस्तो यहाँ पनि बनाएको यस्तै नै हो।
हजुर,
यो भनेको के के को सेन्सर हुन्छ यसमा चाहिँ?
यसमा चाहिँ हाम्रो टेम्परेचर हुन्छ, अनि ह्युमिडिटी हुन्छ, अनि त्यसपछि धेरै कम्पास हुन्छ कि जुन भनेको चाहिँ जाइरोस्कोप हुन्छ नि, कुन दिशातिर मरेको छ स्याटेलाइट, कुन दिशातिर चाहिँ छ भनेर चाहिँ यहाँबाट चाहिँ पहिला सेन्सरहरू राखेर चाहिँ टेस्ट गरिन्छ। जुन चाहिँ यो चाहिँ हाम्रो टेस्ट चाहिँ हाम्रो एउटा सफ्टवेयर छ आर्डिनो उनो भन्ने, त्यसबाट चाहिँ हामीले कोडहरू चाहिँ लेखेर चाहिँ योमा चाहिँ अपलोड गरेर चाहिँ टेस्ट गरिन्छ।
टेस्ट चाहिँ कसरी गर्ने?
अनि योमा चाहिँ पास भयो भनेपछि चाहिँ बल्ल हामीले चाहिँ अब इक्युब अब न्यानो स्याटेलाइट चाहिँ बनाउने तयारी गरिन्छ।
ए अनि यो चाहिँ के हो? यो सोलर प्यानल?
यो चाहिँ हाम्रो सोलर प्यानल, हजुर, पावरबाट यसबाट चाहिँ हाम्रो पावर आउँछ।
ए पावर यसबाटै हुन्छ?
यो चाहिँ हाम्रो ब्याट्री चाहिँ यसले चाहिँ पावरलाई ब्याट्री हुन्छ, ब्याट्रीमा चाहिँ यो चाहिँ विभिन्न सेन्सरहरू छ यो भित्र चाहिँ, यो भित्र चाहिँ यसमा चारवटा सेन्सर छ, एउटा ह्युमिडिटी अनि जाइरोस्कोप अनि टेम्परेचरको,
ए ए कतिवटा सेन्सर हुन्छ अरे? चारवटा भनेको के के को? ए अनि अहिले पठाएको सेटेलाइटको पनि मोडल चाहिँ यस्तै हो, तर यसलाई अब ठुलो हुन्छ यसलाई होइन, प्यारासुटहरू पनि हुने भयो यसमा होइन?
यस्तै हो मोडल। हजुर
ए अनि पोर्टभित्र हुन्छ होला होइन?
हजुर, यो चाहिँ हाम्रो एजुकेसनल स्याटेलाइट भन्छ।
ए
यो चाहिँ त्यो ठुलो स्याटेलाइट बनाउनुभन्दा अगाडि चाहिँ यस्तो स्याटेलाइट बनाएर चाहिँ, हजुर हजुर, यस्तै सिकेर चाहिँ बल्ल अर्को
ए एजुकेसन सुरुमा यस्तै सिकेको हो तिमीहरूले? ए यो सबै फिटिङहरू आफैले गरेको हो तिमीहरू आफैले गरेको है?
आफैले गरेको। हजुर,
ए अनि यो के हो? यो बक्स चाहिँ के हो? खै त हेरौँ न।
यो बक्स चाहिँ हाम्रो यस्तै बक्समा आउँछ। यो चाहिँ हाम्रो
ए के लेखेको छ यो? अन्तरिक्ष ई क्युब होइन त?
प्रतिष्ठान इक्युब,
ए मेड इन नेपाल लेखेको छ त, यहीँ नेपालमै बनाएको हो यो?
हजुर, नेपालमा बनेको यो चाहिँ।
ए के हुन्छ यो भित्रको चिज हेरौँ न।
यो भित्रको चिज चाहिँ जोड्नको लागि यस्तो सामानहरू हुन्छ, यस्तो सामान, हजुर, यस्तो सामानहरू हुन्छ।
ए ए ए यो जोडेर अनि यस्तो बनाएको?
अनि त्यसपछि आएर यस्तो म्यानुअल नै दिन्छ यहाँ, कसरी गर्ने कसरी गर्ने भनेर चाहिँ यहाँ सबै यहाँ देखाएको हुन्छ।
ए यो सरहरूले बनाइदिएर दिएको, अनि यो अनुसारले बनाएको तिमीहरूले?
हजुर हजुर हजुर।
ए ए ए
त्यसपछि यस्तो मोटर टायर हुन्छ, त्यसपछि हामीले योमा चाहिँ चेक गर्छ यसरी कनेक्ट गरेर,
ए के थाहा हुन्छ यसरी कनेक्ट गरेपछि चाहिँ?
यसरी कनेक्ट गरेर चाहिँ हामीले चलि चलिन भन्ने चाहिँ यस्तो थाहा हुन्छ।
ए यसको
अनि कोड यस्तो अपलोड गरेर हेर्नु मिल्छ,
ए ए
अपलोड हुँदैछ। यसरी चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ सेन्सरहरूले काम गरी गरिन, हामीले बनाएको चाहिँ ठिक छ छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ।
संसारमा ठुल्ठुला स्याटेलाइटहरू बनेका छन्। तिनको तुलनामा क्युबस्याट यसको एकदमै आधारभूत स्वरूप मात्र हो। यसको लम्बाइ, चौडाइ र उचाइ सबै 10-10 सेन्टिमिटर जति हुने गर्छ। तौल 1-1.5 केजी मात्र हुन्छ। स्लिपर्स टु स्याट पनि यस्तै नै हो।
विकसित देशहरूमा कलेज र युनिभर्सिटीका ल्याबमै विद्यार्थीले यस्तो स्याटहरू बनाइरहेका हुन्छन्, तर हामी कहाँ चाहिँ यस्ता न्यानो स्याटेलाइट समेत बन्न सकिरहेका थिएनन्। अहिले आएर स्कुले विद्यार्थीहरूले यो बनाउन थाल्नु खुसीको कुरा हो। यही खुसी सेयर गर्न हामी उनीहरूको ल्याबमै बसेर कुराकानी गर्न थाल्यौँ।
मेरो नाम चाहिँ एल्सा चेपाङ हो। मेरो घर गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 6 भुम्चोक कौदी हो मेरो गाउँको नाम।
ए
म चाहिँ 3 कक्षादेखि नै यहाँ आएको पढ्न, अहिले 9मा छु।
ए अहिले कति क्लासमा छौ? ए, यो सेटेलाइटको काम गर्दा चाहिँ कति क्लासमा थियो?
म त्यो बेला 7मा सिलेक्ट भएर 8बाट सुरु भएको थिएँ।
ए ए
हजुर।
नमस्ते, मेरो नाम सजना चेपाङ।
नमस्ते।
म चाहिँ अहिले कक्षा 8मा अध्ययन गर्दैछु। म चाहिँ यो स्लिपर सेट प्रोजेक्टमा चाहिँ 7 क्लासमा सहभागी भएको थिएँ।
स्कुलमा चाहिँ तिमी एक क्लासदेखि नै आयौ है?
स्कुलमा चाहिँ 1 क्लासदेखि नै आएको होइन।
तर तिम्रो घर त यहाँ होइन नि त, होइन?
मेरो घर चाहिँ चितवन इच्छा कामना गाउँपालिका वडा नम्बर 2।
त्यहाँ अनि त्यहाँ स्कुलहरू थिएन त्यहाँ पढ्ने खालको?
स्कुल छ त्यहाँ, तर स्कुल घरदेखि टाढा छ, आधा घन्टा बाटो लाग्छ, टाइम लाग्छ, अनि त्यही भएर होस्टेलमा बसेको।
ए, तिम्रो घरमा अरूले पनि स्कुल पढिरहेका छन् कि छैनन् त?
मेरो दाइ र भाइ छ, एकजना दाइ एकजना भाइ। दाइले चाहिँ पढाइ छोड्नुभयो, भाइ चाहिँ कक्षा 7मा पढ्दैछ।
नमस्ते, मेरो नाम चाहिँ रणसिंह प्रजा हो।
नमस्ते।
म मकवानपुर जिल्लाबाट राक्सिराङ गाउँ, राक्सिराङ 7, राक्सिराङ 8 माइसिराङ वडाबाट माइसिराङ एउटा मतलब यो मनहरीबाट चाहिँ माथि जाने हो।
बाट आएको? राक्सीराङ भनेको हेटौँडाबाट कति टाढो पर्छ? ए, मनहरीबाट कति बेर लाग्छ?
मनहरीबाट चाहिँ त्यो 2-3 घन्टा लाग्छ।
हो।
हजुर।
अनि तिमी कति क्लासबाट आएको यहाँ?
म 2 कक्षा,
दुई। अहिले कतिमा भन्यौ?
अहिले 9।
9मा है, 7 वर्ष भयो।
हजुर।
ए, अनि गाउँमा चाहिँ थियो कि थिएन त स्कुलहरू?
गाउँमा नि स्कुल त थिएन थियो, तर आर्थिक अवस्था अलिक कमजोर छ नि त, अनि शिक्षाको कमी, अनि शिक्षा कमी, अनि त्यो अलि स्कुल पनि अलिक टाढा छ, अनि 1-2 घन्टा हिँडेर जानुपर्छ।
ए
त्यसैले
ए भनेपछि त तिम्रो घरमा सबभन्दा पहिले सुरुमा पढेको त तिमीले मात्रै हो कि क्या हो
सुरुमा म र भाइ, सुरुमा चाहिँ म र भाइ,
स्कुल गएको? ए, दुईजना। भाइ कति क्लासमा?
भाइ 7, भाइ चाहिँ पोखरामा अध्ययन गर्दैछ।
ए
नमस्कार सबैलाई, मेरो नाम चाहिँ अमृत चेपाङ। मेरो घर चाहिँ चितवन जिल्ला इच्छा कामना 6 वडा नम्बर 6 मा पर्छ। म चाहिँ यस स्कुलमा चाहिँ 4 कक्षादेखि आएको हो। यो स्कुलमा चाहिँ किन आएको भन्दाखेरिमा चाहिँ मेरो घरको समस्या चाहिँ आर्थिक समस्या छ, जुन चाहिँ गाउँमा चाहिँ जम्मा 8 कक्षासम्म मात्र पढाइ हुन्छ।
ए
अनि त्यसको लागि उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ धेरै टाढा जानुपर्छ। त्यसैले चाहिँ म चाहिँ यहाँ 4 कक्षादेखि आएको। मेरो घर परिवारमा चाहिँ दाइ दिदीहरू 3वटा दाइ छ, 2वटा दिदीहरू छ।
उनीहरूले पढेको पढेन?
उनीहरू चाहिँ आर्थिक समस्याको कारणले गर्दा स्कुलै गएन।
पढेको छैन, स्कुलै गएनन्। ए
अनि हाम्रो चाहिँ मेरो घरको समस्या चाहिँ मेन समस्या भनेको चाहिँ सानो हुँदा चाहिँ आमा बितेको, त्यही भएर चाहिँ पढ्न पाएन।
ए
अनि मलाई चाहिँ दिदीहरूले चाहिँ पढाएको। अहिले चाहिँ यो स्थानमा चाहिँ म चाहिँ स्याटेलाइट ट्रेनिङमा चाहिँ म 9 कक्षा हुँदा चाहिँ आएको थियो।
ए
अनि जब यो ट्रेनिङ चाहिँ जुनियर टिमको लागि मात्र भनेको थियो, 7-8 मा पढ्ने विद्यार्थीहरूको लागि मात्र। अनि मैले चाहिँ आफै इन्ट्रेस्ट लागेर चाहिँ मैले यो प्रोजेक्टमा जान पाइन्छ सक्छु कि भनेर चाहिँ आफूले निवेदन गरेर अनि अहिलेसम्म यहाँसम्म आएको।
ए, तिमी आफ्नै इन्ट्रेस्टले गर्दा नै अनि त्यहाँ अनुरोध गर्यौ, त्यहाँबाट मात्रै पायौ? ए
10 कक्षा हुँदा चाहिँ सरहरूले नै भन्नुभयो, यो सेटेलाइटको सरहरूले नै हौसला दिनुभयो।
ए
अनि त्यसपछि हामीले यो सुरु गरेको। मैले चाहिँ
ए अहिले चाहिँ तिमी कति 11मा पढिरहेछौ?
पढ्दैछु।
ए
जब यो प्रोजेक्ट आएपछि मलाई पढ्न इच्छा लाग्यो कि म चाहिँ साइन्सै पढ्छु भनेर चाहिँ अहिले चाहिँ साइन्सै पढ्दैछु। 11 क्लासमा
ए नभए यो प्रोजेक्ट गर्नु अगाडि चाहिँ तिमीलाई पढ्न त्यति धेरै रुचि चाहिँ थिएन?
थियो, तर कुन पढ्ने भन्ने
ए, साइन्समा इन्ट्रेस्ट बढ्यो।
हजुर।
ए नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सुवान प्रजा। मेरो घर चाहिँ राक्सिराङ गाउँपालिका वडा नम्बर 8, जुन मकवानपुर जिल्लामा पर्छ। गाउँको नाम माइसिराङ। म यो नवोदय स्कुलमा चाहिँ सुरुमा 3 कक्षामा पढ्न आएको थिएँ। 3 कक्षामा म्याक्सिमम् एक हप्ता जति पढेँ। त्यसपछि 4 कक्षामा पढेँ, भनौँ न 3मा पुरै नपढिकन चाहिँ 4मा पढेँ।
3 र 4। ए ए
अनि यो नवोदयमा आउनुभन्दा चाहिँ पहिला म गाउँमै पढ्थेँ। आफ्नै गाउँमा चाहिँ स्कुल त थियो, तर 3सम्म मात्रै थियो। त्यहाँ पनि नजिकै भन्दा पनि नजिकै थियो 3सम्म चाहिँ।
नजिकै थियो?
जब मैले 3 कक्षा पास गरेँ, 4 पढ्नलाई चाहिँ 2-3 घन्टा हिँडेर टाढाकै उकाले ओह्रालो उकाले चढेर फेरि ओह्रालो झर्नुपर्ने त्यस्तो टाढा चाहिँ थियो स्कुल पनि। त्यो पनि 8 कक्षासम्म मात्र थियो।
अनि त्यहाँ पढ्नलाई पनि अलिकति पढिन्थ्यो होला पनि, दुःख गरेर भए पनि हिँडेर पनि होइन पढ्ने इच्छा थियो।
पढ्ने चाहिँ इच्छा थियो तिमीलाई एकदम?
तर किन चाहिँ त्यहाँ दुःख गरे पनि पढिन्थ्यो, तर पढ्नलाई त्यही त भनौँ न आर्थिक अवस्था कमजोर, त्यहाँ फी तिर्नु पऱ्यो, ड्रेसेसहरू सिलाउनु पऱ्यो, लाउनु पऱ्यो, किताब कपी सब आफूले किन्नु पऱ्यो, त्यसको लागि त पैसा भएन हो। त्यसपछि के गर्ने त भन्दाखेरि चेपाङ विद्यार्थीको लागि मात्र जुन आर्थिक अवस्थाबाट कमजोर छन् उसको लागि चाहिँ नवोदय विद्यालय चाहिँ जुन फादर माइकल स्थापना गर्नुभएको छ भनेर चाहिँ गाउँमा सुन्न आइयो। त्यसपछि चाहिँ होला नि त भनेर त्यहाँ चाहिँ यहाँ चाहिँ सुरुमा आउनुभन्दा चाहिँ एक्जाम दिएर चाहिँ आउनुपर्ने, जो विद्यार्थी चाहिँ पढ्न इन्ट्रेस्ट छन् होइन, त्यसको लागि चाहिँ जो व्यक्तिले शिक्षा हासिल गरेर चाहिँ आफूलाई सक्षम व्यक्ति बनाउन सक्छन् भन्ने कुरा उसले विद्यार्थीले भनौँ न होइन, त्यसको लागि चाहिँ एक्जाम दिएर चाहिँ पास भएर चाहिँ पढ्नुपर्ने थियो।
हो।
त्यसमा चाहिँ म आएँ, एक्जाम दिएँ 3 कक्षाको, त्यसपछि पास भए पनि। अनि अहिले चाहिँ म यो नवोदय स्कुलमा चाहिँ 9 कक्षामा पुगेँ पढ्दै।
ए
अनि यो स्याटेलाइट प्रोजेक्टमा जोइन हुने बेलामा चाहिँ सुरुमा चाहिँ म 8 कक्षा पढ्दै, 7 कक्षाको एक्जाम दिएर 8 कक्षामा आउनेवाला थिएँ।
ए
अनि मेरो घरमा चाहिँ अहिले बुवा, मम्मी, हजुरबा, हजुरमुवा अनि भाइ र बहिनी हुनुहुन्छ।
ए
यहाँ रहनुभएकोमा सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम शीतल प्रजा हो। मेरो चाहिँ राप्ती नगरपालिका, मेरो घर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 12 रेकापमा पर्छ र हाम्रो गाउँलाई चाहिँ एरियामा चाहिँ कोराक भनेर चिनिन्छ। अनि म चाहिँ यहाँ 3 कक्षा हुँदै सानोमै 3 कक्षा हुँदाखेरि आएको थिएँ। गाउँमा स्कुल त थियो तर स्कुल जानको लागि अलिक टाढै थियो, 2-3 घन्टा हिँडेर जानुपर्ने थियो। अब स्कुल गयो भने गुणस्तरीय शिक्षा पनि नपाइने, अनि स्कुलमा विद्यार्थी छ तर टिचर नहुने, टिचर भएको बेलामा स्टुडेन्ट नहुने, त्यस्तै समस्या धेरै थियो।
त्यहाँ गाउँमा? ए
त्यस कारणले गर्दा अनि गाउँमा पढ्ने अवस्था चाहिँ अलिक नाजुक नै थियो। त्यस कारणले गर्दाखेरि अनि अलि आर्थिक अवस्था पनि हाम्रो घर परिवार अलि कमजोर थियो। त्यस कारणले गर्दा अनि जुन अब नवोदय होस्टेलमा यसरी गाउँमा सूचना आयो, त्यही अनुसार नै हामीले चाहिँ
ए त्यहाँ फ्री पढाउँछ भनेर थाहा पायो।
थाहा पायौँ। अनि त्यसपछि हामी इक्जाम दिन आएर त्यो सेलेक्ट भएर हामी कक्षा 3 देखि पढ्न सुरु गरेको हौँ।
अनि घरमा को छ तिम्रो?
मेरो घरमा चाहिँ आमा बाबा हुनुहुन्छ अनि दाइ पनि हुनुहुन्छ। दुईवटा दिदी हुनुहुन्थ्यो, उहाँहरूले विवाह गरेर जानु भइसक्यो र अनि म
अनि आमा बुवाले के गर्नुहुन्छ?
मेरो आमाले चाहिँ स्वास्थ्य स्वयंसेविका काम गर्नुहुन्छ गाउँकै वडामा।
ए
अनि मेरो बुवा चाहिँ यस्तै लेबर मिस्त्रीहरू भनिन्छ नि, त्यस्तै कामहरू गर्नुहुन्छ अनि किसानमा बढी जोड दिनुहुन्छ।
ए नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ शिवकुमार चेपाङ हो। मेरो घर चाहिँ कैलाश गाउँपालिका वडा नम्बर 7 मा हो।
यहाँ चितवनमै
होइन, कैलाश गाउँपालिका उता माथि मन्दिरभन्दा माथि नै हो।
मकवानपुर पऱ्यो।
हजुर। अनि म चाहिँ नर्सरीदेखि नै अन्त्योदय स्कुल होस्टेलमा पढ्थ्यो। त्यही अब नर्सरी मलाई चाहिँ अब त्यहीँ पढ्नु भएको एउटा दाइ हुनुहुन्थ्यो, मेरो मामाको छोरा दाइ।
ए नर्सरीमै आएको तिमी? कसले ल्याइदियो नर्सरीमै?
उसको बुवाले अब गाउँमा भएपछि त अब खै स्कुलमा त जान्थ्यो कि जान्थेन थाहै हुन्थेन, अब गयो खेलेर आयो, स्कुल गएको साथै नहुने। अनि त्यही भएर उसको मेरो मामाले भन्नुभयो, अनि तपाईँको छोराहरू पनि त्यहाँ होस्टेल खोलेको छ, होस्टेलमा हालिदिनु, त्यहाँ गएर पढाउनु भयो भने राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर सानैदेखि मलाई चाहिँ अन्त्योदय होस्टेलमा ल्याएर हालिदिनु भएको थियो, नर्सरीमा पढेको। अनि म चाहिँ जब यो स्याटेलाइट प्रोजेक्टमा चाहिँ काम के अरे सहभागी हुनुको लागि म छ कक्षाको लास्ट इक्जाम हुँदा अन्तिम इक्जाम दिएँ, सात कक्षामा चाहिँ काम गर्न थालेको थिएँ।
तिमीले स्याटेलाइट भन्ने सुनेको थियौ?
स्याटेलाइट भनेको सुनेको थिएन, अब सुन्न त सुनेको थिएँ, पहिला सर मिसहरूले किताबमा पढाएको अनुसार त अब त्यसको बारेमा अब पुरै चाहिँ जानेको थिएन। अब त्यस्तै सामान्य कुराहरू चाहिँ जाने, त्यस स्याटेलाइट भनेको तिनीहरूको परिभाषाहरू सरहरूले भन्नुभएको थियो।
ए तिमीले पनि बताइदेऊ न, यो सेटेलाइटमा चाहिँ तिमीले के के कुन खालको काम गरेको थियौ खासमा यो प्रोजेक्टमा लागेपछि चाहिँ?
म चाहिँ यो स्लिपर्स टु स्याट प्रोजेक्टमा चाहिँ
पहिले त तिमीहरूलाई छाने होला होइन?
हजुर, हाम्रो चाहिँ यस्तो छानिनुभन्दा अगाडि हाम्रो मिसनहरू अनि बस सिस्टमहरू छुट्टै छुट्टै राखेको थियो। जस्तै स्ट्रक्चरमा यो सरले लिनुहुन्छ, यो के अरे क्यामेरा मिसनमा कृति म्याम, यो ओबिसीमा प्रेम सर, सङ्गम सर भनेर यसरी नाम छुट्याएको हुन्थ्यो। अनि त्यसमा चाहिँ हामी विद्यार्थीहरूमा चाहिँ कसलाई कुन विषय कुन मिसनमा बस्न मन छ भनेर चुज गर्नको लागि बोर्डमा लेखेर दिनुभएको थियो। अनि त्यही अनुसार हामीले चाहिँ चुज गरेका थियौँ। अनि मलाई चाहिँ क्यामेरा मिसन लिएको थिएँ।
क्यामेरामा चाहिँ मलाई एकदम इन्ट्रेस्ट थियो, किनभने पहिल्यैदेखि क्यामेरा भनेपछि एकदम मनपर्ने,
फोटो खिच्नलाई हो कि अरू चिज?
फोटो खिच्नलाई अब हुन्छ नि, अहिले भिडियोहरू गर्नको लागि भनेपछि एकदम इच्छुक हुने कि पहिलेदेखि नै। अनि त्यही भएर झन् क्या अनि यो उसमा प्रोजेक्टमा झन् क्यामेरा मिसनमा पनि काम गर्न पाइँदो रहेछ, अनि त्यसमै काम गर्न पाएँ।
ए अनि त्यसले के खिच्छ? माथि आकाशबाट खिच्ने भयो त्यो सेटेलाइटले त होइन?
हजुर,
अनि त्यो जमिनमा के के चिजको खिच्छ त्यो दुईटा क्यामेराले चाहिँ?
हाम्रो चाहिँ विशेष गरी हाम्रो यो अब हाम्रो यो उसमा हुन्छ नि पृथ्वीमा अहिले हाम्रो कतिपय ठाउँहरूमा पानीको स्रोत, कुनै कुनै ठाउँमा पानीका स्रोतहरू समावेश भएको छ भनेर त्यो स्थलगत तस्बिरहरू लिइने। अनि
ए कहाँ कति पानी छ भनेर जमिन मुनि?
जमिन मुनि कुन ठाउँमा सिमसार क्षेत्र छ, कुन ठाउँमा जलाधार क्षेत्रहरू छ भनेर पत्ता लगाइन्छ। किनभने हाम्रो नेपाल देश पानीमा दोस्रो धनी देश भए तापनि कतिपय ठाउँमा त पानीकै अभाव भइरहेको छ।
हो।
अनि त्यस कारणले गर्दा पनि कुन ठाउँमा कतिको मात्रा पानी छ र कुन ठाउँमा कतिको बाढी पहिरो गएको छ भनेर अनि मरुभूमिहरू छ भनेर पत्ता लगाइन्छ।
ए भनेपछि त कहाँ बाढी आउन सक्छ भन्ने पनि थाहा हुन्छ त्यसले।
अनि त्यो खिचेको हाम्रो जुन आरजिबी र एनआर क्यामेराबाट खिचेको फोटो हुन्छ नि, हो त्यो फोटोको प्रयोग गरेर हामीले चाहिँ एनडिडब्लुआई गरिन्छ।
हो।
एनडिडब्लुआई भनेको चाहिँ नर्मलाइज डिफरेन्स वाटर इन्डेक्स भनिन्छ।
के हो एनडिडब्लुआई भनेको?
यसो चाहिँ हामीले यसको प्रयोग गरेर जस्तै मिकफिटर्स भन्ने एउटा वैज्ञानिक हुनुहुन्छ, उहाँको सिद्धान्त अनुसार हामीले एनडिडब्लुआई गरिन्छ।
ए कहाँको वैज्ञानिक अरे उहाँ?
मिकफिटर्स एउटा वैज्ञानिकको नाम मिकफिटर्स,
ए उहाँको एउटा थ्योरी छ, त्यो अनुसारले प्र्याक्टिस गर्ने।
उहाँ त्यही अनुसार हामीले त्यही सिद्धान्त अनुसार हामीले त्यो एनडिडब्लुआई गरिन्छ। हाम्रो चाहिँ स्याटेलाइटबाट सिधै फोटो आउँछ भन्ने हुँदैन, स्याटेलाइटबाट हाम्रो तरङ्ग मात्र प्रदान गरिन्छ, ग्राउन्ड स्टेसनमा आइन्छ।
ओके, फ्रिक्वेन्सी आउने भयो।
अनि त्यसपछि हामीले त्यो त्यहाँबाट हाम्रो त्यो प्रोसेस भनेको हाम्रो कि 0 कि 1, 0 कि 1मा आउँछ भ्यालुहरू। अनि त्यसमा हामीले डिकोड गर्नुपर्ने हुन्छ, डिकोड गरेर कोडहरू गर्नुपर्ने हुन्छ, कोड गरेको अनि त्यसलाई डिकोड गरेर बल्ल हामीले इमेज प्राप्त गर्न सकिन्छ,
त्यो पछि इमेज अनि निस्किन्छ होइन?
प्राप्त गर्न सकिन्छ। र इमेजलाई पनि फेरि गुड र ब्याड भनेर छुट्याएको हुन्छ, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो गरेर लेबल मिलाइदिएको हुन्छ।
ए हो र। ए भनेको ब्याड इमेज आयो भने त्यसले काम गरेन।
त्यो ब्याड इमेज अब हामीले प्राप्त गऱ्यौँ भने हामीलाई फाइदा छैन नि त, त्यसरी हामीले राम्रो इमेज मात्र लिने हो।
अनि तिमीले चाहिँ के गर्यौ बताउ त, यो सेटेलाइटमा कस्तो खालको तिम्रो ऊ थियो?
मैले स्लिपर्स टु स्याटेलाइटमा चाहिँ इपिएस जुन विद्युतीय शक्ति प्रणाली इपिएस इलेक्ट्रिकल पावर सिस्टमको पार्ट चाहिँ मैले लिएको थिएँ, जुनमा चाहिँ के भन्छ स्याटेलाइट चलाउनको लागि ऊर्जा चाहियो, हो त्यो शक्ति चाहियो स्याटेलाइटलाई पनि चल्नको लागि जुन मान्छेलाई चाहिएको जस्तो हो।
हो हो।
त्यसको लागि चाहिँ कसरी चलाउने त भन्दाखेरि चाहिँ जुन हाम्रो प्रकृतिले हामीलाई निःशुल्क रूपमा प्रदान गरेको छ सूर्य हो, सूर्यको प्रकाशबाट चाहिँ हाम्रो सोलर प्यानलले ऊर्जा उत्पादन गर्छ। उत्पादन गरेर मात्र भएन, हो त्यसमा चाहिँ ब्याट्री राखेको छ, ब्याट्रीमा भण्डारण हुन्छ।
ए
हो त्यो ब्याट्रीले चाहिँ स्याटेलाइटमा रहेको अरू पार्टहरूलाई चाहिँ विद्युत चाहिँ निरन्तर रूपमा उनीहरूलाई चाहिने जतिको चाहिँ शक्ति चाहिँ प्रदान गरेर चाहिँ चलाउने हो।
दिन्छ। कतिवटा ब्याट्री हुन्छ त्यसमा?
ब्याट्री त्यहाँ म्याक्सिमम् 5वटा राखेको थियो,
भनेको कुन लिथियम ब्याट्री के हुन्छ त्यो?
त्यो लिथियम ब्याट्री।
ए अनि त्यसले नै चार्ज गर्छ, त्यसले चलाउँछ। कति चल्दो रहेछ त्यो? कति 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 त्यसको आयु कति के हुन्छ?
आयु चाहिँ उको भनौँ न सोलर प्यानलहरू त्यस्तो हो, त्यो चाहिँ आयु चाहिँ त्यसको यति भनेर तोकेको हुँदैन, जुन सूर्यको किरणले चाहिँ त्यसलाई प्रभाव नपारुन्जेलसम्म चाहिँ त्यो चलिरहन्छ।
अनि तिमीले चाहिँ के गर्यौ सेटेलाइटमा? तिम्रो प्रोजेक्ट चाहिँ, तिम्रो काम चाहिँ के थियो?
जब स्याटेलाइट आकाशमा हुन्छ नि, अनि स्याटेलाइटसँग कनेक्सन हुनको लागि के चाहिन्छ हामीलाई? फ्रिक्वेन्सी चाहिन्छ।
हो
फ्रिक्वेन्सी जसरी रेडियो बज्नको लागि हामीलाई फ्रिक्वेन्सी चाहिन्छ नि, यति मेगाहर्जमा आउँछ रेडियो भनेर, त्यस्तै फ्रिक्वेन्सीहरू मिलाउने काम हुन्छ।
हो
अनि फ्रिक्वेन्सीहरू जब स्याटेलाइटको फ्रिक्वेन्सी र ग्राउन्ड स्टेसनको फ्रिक्वेन्सी मिल्छ नि, त्यसपछि चाहिँ हामीले स्याटेलाइटबाट आएको डाटाहरू चाहिँ रिसिभ गर्न सक्छौँ।
हो। ए
जस्तै हाम्रो त्यो शिवकुमारले इपिडिएमको बारेमा भन्नुभएको थियो, अनि हजुर, अनि त्यसपछि शीतलले क्यामेराको बारेमा भन्नुभएको थियो, अनि योनाले चाहिँ इटिएसको बारेमा भन्नुभएको थियो।
उसले होइन? हो।
त्यो सबै डाटाहरू चाहिँ मैले लिने काम गर्छु। जुन चाहिँ इटिएसबाट आएको चाहिँ त्यो स्याटेलाइटमा भएको सम्पूर्ण डेटाहरू चाहिँ ग्राउन्ड स्टेसनमा आउनको लागि चाहिँ
ए ए ग्राउन्ड स्टेसनमा तिमीले रिसिभ गर्छौ अनि उनीहरूलाई प्रोसेसिङलाई दिने हो होइन?
हजुर
भनेपछि त मेन काम, मेन ड्राइभर त तिमी रहेछौ नि त, तिम्रो कन्ट्रोलमा रहेछ।
त्यो ग्राउन्ड स्टेसनहरू चलाउने चाहिँ जति पनि डाटाहरू छ नि त्यो सबै चाहिँ डिजिपिटी डिकोड गरेर चाहिँ पठाउने चाहिँ मैले चाहिँ काम गर्ने।
यो कामहरू त नि यसो यो यस्तो त वैज्ञानिकहरूले गर्ने काम हो नि त, ठुल्ठुलो अझ ठुल्ठुलो स्याटेलाइट त झन् अब ठुल्ठुलो वैज्ञानिकहरूले होइन धेरै अनुभव भएकोले गर्छ। तिमीहरू त भर्खर स्कुल पढिरह, अब तिमी भर्खर 11 सुरु गरेको छौ होइन, 10मै हुँदा काम गर्यौ, यस्तो चिजहरू सिक्न गाह्रो भएन?
गाह्रो भएको थियो सुरु सुरुमा, अनि समय मिलाउने गाह्रो हुने, होमवर्क गर्ने टाइम नहुने, पछि चाहिँ बिस्तारै।
तिम्रो स्कुलको टाइम सकिएपछि गरेको थियौ?
हजुर, स्कुलको टाइम पछि चाहिँ हामीले 4 बजे पछि चाहिँ हामीले
कति बेलासम्म गर्थ्यौ ल्याबमा काम?
4 बजीदेखि 5 बजीसम्म, अनि 5 बजी 5:30 बजीसम्म हाम्रो खाना खाने टाइम हुन्छ। 6 बजीदेखि 7 बजीसम्म अरू बेलामा पढ्ने,
ए, अनि छुट्टीको बेला पनि गर्ने होला होइन?
छुट्टीको बेलामा
ए, अनि यो गरिसकेपछि तिमीलाई चाहिँ के भयो, यो साइन्समा लाग्छु भन्ने भएको छ अलिकति? कहाँ हो, साइन्स नै पढ्छौ?
साइडमै पढेको छु।
ए, अहिले साइन्स नै पढिरहेछौ, के बन्छौ?
अब इन्जिनियर बन्छु भनेर पढेको थिएँ, अब के छ आर्थिक समस्या के हो, अब
तिम्रो परिवारहरूमा कोही नातागोतामा इन्जिनियरहरू भएको छ
कोही छैन, म मात्र हो, फर्स्ट टाइम पढेको म।
है? अनि तिमीले चाहिँ यो सेटेलाइटको प्रोजेक्टमा के जिम्मेवारी लिएको थियौ?
मैले चाहिँ क्यामेरा मिसनमा चाहिँ काम गरेको छु, जिम्मा लिएको छु।
ए, भनेको क्यामेरामा तिमीहरू दुईजना थियौ?
हजुर।
ए, किन? ए, दुईटा क्यामेरा भएर हो क्या?
होइन, दुईजना।
ए, दुईजनालाई नै रुचि भएर?
हजुर।
ए, अनि के के गर्यौ त्यसमा तिमीले क्यामेराकोमा चाहिँ?
क्यामेरा मिसनमा चाहिँ मलाई यो किनभने चाहिँ यो के अरे यो हुन्छ नि त, यो फोटो हुन्छ नि त खिचेर, अनि यसमा चाहिँ यो विभिन्न ठाउँमा म चाहिँ यो पानीको त यो पानीहरू हुन्छ नि त, अब कुन कुन ठाउँमा खडीहरू लागेको छ, कुन कुन ठाउँमा पानीको मात्रा कमी छ, अनि त्यसरी चाहिँ थाहा पाउन सकिन्छ।
अनि यो चाहिँ तिमीलाई चाहिँ यो क्यामेरामै काम गर्छु भनेर चाहिँ किन रुचि भएको नि?
क्यामेरामा किन चाहिँ हुन्छ नि त, अब फर्स्टमा चाहिँ अब यो छुट्टा छुट्टै थियो नि त, अब यो फर्स्ट फर्स्टमा चाहिँ सबै यो मिसनहरूको बारेमा चाहिँ हामी सिकेका थियौँ। अनि पछि अब यो कुन आफूलाई कुन मिसनमा चाहिँ बस्न रुचि हुन्छ नि त, अनि त्यही लागेको थियो।
हो,
अनि पछि आफूलाई इन्ट्रेस्ट लागेको चाहिँ यो क्यामेरा हुन्छ नि त, क्यामेरा फोटो खिच्नको लागि हुन्छ नि त, आफूलाई त्यही सम्बन्धी चाहिँ अब आफूले चाहिँ चुनेर चाहिँ अब गरेको थिएँ।
तिमी सजिना होइन त? ल, सजिनाले चाहिँ के गर्यौ त भन त?
मैले चाहिँ एसटिएस प्रोजेक्टमा चाहिँ एडिसिएस मिसन हेरेको थिएँ। एडिसिएस भनेको चाहिँ attitude determination and control system. यो भनेको चाहिँ उपग्रहको दिशा पत्ता लगाउने र नियन्त्रण गर्ने प्रणाली हो।
अनि के के सिक्यौ त त्यो गर्दाखेरि, के के सिक्यो, के के जान्यौ भन त त्यो स्याटेलाइट काम गर्दाखेरि?
त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ पहिला यो के अरे सेटेलाइटलाई नि कन्ट्रोल गर्न मिल्छ भनेर थाहा थिएन, अनि त्यही थाहा भयो। अनि त्यसपछि सेटेलाइटलाई पनि त्यो कक्षा चेन्ज गरी गरी उडाउनु मिल्ने रहेछ भनेर त्यो पनि थाहा भयो।
अनि यो गरिसकेपछि अहिले त अब तिमीहरूको उडाइ पनि सक्यो होइन, कस्तो लागेको छ त्यो पछि?
खुसी लागेको छ, आफ्नो नेपालकै फेरि एउटा स्याटेलाइट थपेकै।
अनि यो ओबिसीको काम गर्न अगाडि तिमीले कम्प्युटरहरू चलाएको थियौ
अँ थिएन, देख्नु चाहिँ देखेको थिएँ तर चलाएको चाहिँ थिएन।
है? एकैचोटि त्यस्तो गर्यौ?
सुरुमा सिक्दै गयो, सुरुमा त गाह्रो हुन्छ, सुरु सुरुमा अब कसरी गर्ने भनेर सुरु नै डर लाग्थ्यो। अनि त्यसपछि सरले सिकाउनु भयो, अनि के अरे हामीले पनि गर्न सक्दो रहेछ भनेर, केही हुँदैन रहेछ। पहिला छुन नि कस्तो डर लाग्थ्यो, अनि त्यसपछि सरले सिकाएपछि चाहिँ केही लागेन।
हो। ल, अब तिम्रो सुनौँ त, तिम्रो चाहिँ के छ?
म चाहिँ स्लिपर्स टु स्याट सेटेलाइटको चाहिँ स्ट्रक्चर मिसनमा काम गरिरहेको थिएँ। स्ट्रक्चर भने चाहिँ एउटा घर जस्तै एउटा संरचना हो। यसमा चाहिँ सबै मिसन बोर्डहरूलाई चाहिँ मिलाएर राखिएको हुन्छ।
ए, त्यो उसको मेन घर बनाउने काम चाहिँ तिमीले गर्यौ?
हजुर।
ए, अनि त्यो काम चाहिँ किन तिमीलाई त्यसमा किन इन्ट्रेस्ट भयो?
यसमा चाहिँ सुरुदेखि नै कसरी खोल्ने, कसरी बनाउँछ, सुरुमा चाहिँ त्यो ऊहरू मिसन सब सिस्टमहरू मात्र भएर हुन्न, त्यो एउटा मात्र त उडाउन मिल्दैन होला, त्यसमा त ग्रुपमा भएर उडाउने होला जस्तो लाग्यो। अनि त्यसमा चाहिँ कसरी उ गर्छ त, जोड्छ, खोल्छ, यसमा चाहिँ अलिक मलाई बढी इन्ट्रेस्ट थियो।
स्लिपर्स टु स्याट बनाउने क्रममा यसमा संलग्न रहेका दुईजना विद्यार्थीहरू बिना माया प्रजा र एलिसा चेपाङ त पहिलोचोटि प्लेन चढेर विदेश जान पनि पाए। भारत र चीनका स्याटेलाइट सेन्टरहरूमा कसरी काम हुँदो रहेछ त्यसको प्र्याक्टिकल नलेज लिने अवसर पनि पाए। ठुल्ठुला वैज्ञानिकहरूलाई उनीहरूले त्यहाँ भेटे। यसले उनीहरूको आत्मविश्वास निकै बढाएको छ। यो स्याटेलाइट बनाएपछि नि त्यो लन्च गर्न अगाडि बाहिर पनि गयो है तिमीहरू, इन्डियामा, चाइनामा होइन, त्यहाँ सेटेलाइटहरू लन्च गर्ने ठाउँमा पनि गयो नि त होइन?
हजुर।
अनि तिमीहरू दुईजना गएको थियौ जस्तो लाग्छ, तिमी पनि त हो नि है?
हजुर।
अनि बताइदेऊ न त्यसको बारेमा, कहाँ जस्तो पहिले भारत जाँदा कहाँ गयो?
सुरुमा हामी चाहिँ यहाँबाट काठमाडौँ गयो भरतपुरबाट फ्लाइटमै। त्यति बेला चाहिँ हाम्रो चाहिँ प्लेन दुईजना मात्र गएको थियो, फर्स्ट टाइम प्लेन नै चढेको देखेको नि फर्स्ट टाइम थियो। त्यति बेला चाहिँ अलिक धेरै डर लागेको थियो।
डर लाग्यो?
हजुर, अलिक धेरै डर लागेको थियो। त्यसपछि चाहिँ हामी त्यहाँबाट चाहिँ सरहरूसँगै अनि इन्डिया गयौँ। त्यति बेला हामी फर्स्टमै दुईजना मात्रै गएर अलि डर भएको थियो। त्यहाँबाट चाहिँ सरहरू नि हुनुहुन्थ्यो हामीसँग, अनि त्यति बेला चाहिँ अलिक खासै डर लागेन।
इन्डिया जाँदा त झन् ठुलो प्लेन थियो होला होइन?
हजुर, प्लेन चाहिँ अलिक ठुलो थियो अनि अलि छुट्टै महसुस भएको थियो।
ए
यहाँको भरतपुरको अलि सानो थियो यहाँको चाहिँ, अनि बाहिर देश जाने प्लेन चाहिँ अलिक ठुलै थियो।
बेङ्गलोर।
हजुर,
अनि त्यहाँ गएर के गर्यौ?
अनि चाहिँ त्यहाँ गएर स्याटेलाइट टेस्ट।
ए त्यो स्याटेलाइट सेन्टर थियो।
हजुर।
ए अनि त्यहाँ के, त्यहाँ वैज्ञानिकहरू अरूसँग सिनियर मान्छेहरूसँग भेट भयो, के भन्नुभयो उहाँहरूले?
हजुर, उहाँले चाहिँ तिमीहरू यति सानोमै स्याटेलाइट बनाएको कति राम्रो काम गरेको भन्नुभयो।
ए अनि तिमी पनि सँगै थियौ?
बेङ्गलोरमा गएको थियौँ हामी। त्यहाँ हामी टेस्टिङ गर्ने ठाउँ चाहिँ अनन्त टेक्नोलोजी थियो।
अनन्त टेक्नोलोजिज।
हजुर, त्यहाँ चाहिँ हामीले अरू कुनै यानहरू पनि गगनयान भन्ने नाम सुनेको थिएँ, तर हेर्न चाहिँ पाइनँ प्रत्यक्ष रूपमा चाहिँ।
ए
अनि एउटा स्याटेलाइट पनि देखेको थियौँ, ठुलो नै, लगभग ठुलै थियो, हामीभन्दा 70 किलो माथि थियो।
ए अलिक ठुलो खालको थियो?
ठुलो स्याटेलाइट पनि देख्यौँ तर हामीले देख्न चाहिँ। अनि त्यहाँबाट त्यहाँको ठाउँहरू फरक फरक थियो, ठाउँहरू पनि देख्यौँ, नयाँ नयाँ ठाउँहरू पनि घुम्न पायौँ हामीले। अब त्यस्तै थियो।
त्यहाँ साइन्टिस्टहरूसँग पनि कुराकानी हुन पायो?
हुन पायौँ।
के भन्नुभयो उहाँहरूले?
सरहरूले उहाँले पनि भन्नुभएको थियो, हामीले पनि पहिला गाह्रै भएर के साइन्टिस्ट बनेको थियो भन्नुभएको थियो। उहाँले सरले भन्नुभएको थियो, अनि अब त भन्छ चप्पल पनि लगाउन गाह्रो हुने मान्छे साइन्टिस्ट भन्छ नि, चप्पल लगाउनु पनि गाह्रो हुने, अनि त्यहाँबाट भएर साइन्टिस्ट बनेको थिएँ भन्नुभएको थियो कि।
के अरे उहाँले?
यो सर उहाँको नाम ठ्याक्कै याद भएन, त्यो भन्नुभएको थियो उहाँले। अनि त्यहाँबाट आफू चाहिँ सानैमा पनि के भन्छ भने अहिले स्याटेलाइट बनाउन सक्यो, राम्रो काम गरेछौ भन्नुभएको थियो उहाँले, पृष्ठपूर्वक भन्नुभएको थियो।
दुःख गरेर। ए ए ए अनि तिमीहरू त्यहाँबाट अनि चिन पनि गयो, चाइना पनि गयो है?
हजुर,
चाइनामा चाहिँ के गर्यौ?
चाइना पनि हामी हाम्रो स्याटेलाइट फ्लाइटको लागि नै टेस्ट गर्न गएको थियौँ। त्यहाँ पनि हामीले ट्युब्याग टेस्ट अनि त्यहाँबाट भाइब्रेसन टेस्ट गरेको हौँ। रकेटको वातावरणको बारेमा, रकेटको बारेमा अनि त्यसको लागि पनि टेस्ट गरेको थियौँ।
तिमीहरूलाई कसले लिएर गएको थियो त्यहाँ? को को थियो सरहरू, को को हुनुहुन्थ्यो?
हामीलाई चाहिँ इन्डिया जाँदा चाहिँ ऋषभ सर र सङ्गम सर हुनुहुन्थ्यो, अनि चाइना जाँदा फेरि ऋषभ सर र साजन सर हुनुहुन्थ्यो।
ए यो अनि होल प्रोजेक्टमा पनि ऋषभ सर होइन त सबभन्दा मेन
हजुर,
म्यानेजर
प्रोजेक्ट म्यानेजर चाहिँ? तिमीहरूसँग कति महिना बस्नुभयो?
15 महिना जस्तो।
15 महिना बस्नुभयो है। ऋषभजी तपाईँ व्यस्त हुनुहुन्छ, एकछिन गफ गर्न मिल्छ?
मिल्छ मिल्छ, हजुर हजुर।
हो ल, तपाईँले सिकाउनु भएको, तपाईँहरूले जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूसँग एक राउन्ड मैले कुरा गरेँ होइन, अनि खुसी लाग्यो खासमा। सबभन्दा पहिले त तपाईँलाई होल टिमलाई नै बधाई छ, नेपालबाट यो खालको स्याटेलाइट र हाई स्कुलको होइन यो चेपाङ कम्युनिटीबाट को स्टुडेन्टहरूलाई तपाईँहरूले इन्करेज गरेर इन्भल्भ गराएर जुन हिसाबले गर्नुभयो नि, अनि र अहिले लन्च पनि भयो होइन, अब यत्रो न्युजहरू पनि आएको छ, यो त एउटा सक्सेस स्टोरी पनि हो नि त आफैमा, धेरैलाई प्रेरणा पनि दिन्छ है। त्यो खुसी लागेर हामी वास्तवमा यहीँ कुरा गरौँ भन्दै आएको हामी पनि होइन। यो स्लिपर्स टु स्याट भनेर जुन नाम आयो नि, यो तिमीहरूले चाहिँ गरेको यो प्रोजेक्टको नाम अनि स्याटेलाइटकै नाम नै, यो चाहिँ कसरी राखेको रहेछ?
यो चाहिँ कसरी राख्यो भन्दाखेरिमा चाहिँ यो स्लिपर्स टु स्याट भनेको चाहिँ हाम्रो चप्पले भू उपग्रह पनि भनिन्छ। जुन
चप्पले भू उपग्रह, इन्ट्रेस्टिङ नाम।
चाहिँ हाम्रो समुदायमा चाहिँ चप्पल पनि लाउन नपाउने अवस्था थियो कि, त्यस्तो अवस्थाबाट चाहिँ हामीले आज चाहिँ अन्तरिक्ष यात्रामा चाहिँ सफल हुन पुग्यो भनेर चाहिँ हामीले चाहिँ स्लिपर्स टु स्याट नामक चाहिँ यो प्रोजेक्ट, यो स्लिपर्स टु नाम चाहिँ राखेको हो।
ए
जुन चाहिँ हाम्रो समुदायमा चाहिँ यस्तो अवस्था थियो कि चप्पलै लाउनु नपाउने, त्यस्तो अवस्थाबाट चाहिँ हामीले पार गरेर चाहिँ आइसक्यो।
ए, त्यो त यस्तो नाम त होइन, स्याटेलाइटको त नर्मल्ली हुँदैन नि त, के के साइन्टिफिक नामहरू अथवा अरू अरू चिनिएको नामहरू हुन्छ होइन, यो खालको नाम त नयाँ नै भयो नि त खासमा एक ढङ्गले होइन। यसले मेसेज पनि सँगसँगै एउटा सन्देश पनि त सँगसँगै दिएको छ नि त होइन।
चप्पल नलाउने समुदायले चाहिँ अन्तरिक्षमा पुग्यो भनेर चाहिँ मेसेज
है। अनि चेपाङ समुदाय जुन जुन समाजमा तिमीहरू हुर्क्यौ जन्म्यौ होइन, यो खालको कुरा त कल्पनै गर्ने अवस्था थिएन नि त होइन।
थिएन।
यो ठुलो उपलब्धि हो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर।
है।
कुनै पनि व्यक्तिलाई अथवा समुदायलाई चाहिँ अवसर र मौका दियो भने चाहिँ गर्न सक्छ भन्ने चाहिँ हाम्रो ठुलो ठुलो सपनालाई चाहिँ साकार गरेर चाहिँ देखाएका छौँ। जुन चाहिँ यो चाहिँ स्लिपर्स टु स्याट नामक प्रोजेक्टले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ सम्पूर्ण ठाउँहरूमा चाहिँ प्रसिद्ध भएका छौँ कि चेपाङ जाति भन्ने नाम नसुनेको मान्छेहरूले पनि आज खोज्दै आउँछ कि त्यस्तो नाम सुन्न पाउँदा चाहिँ हामीलाई खुसी लागेको छ।
है।
जुन चाहिँ हरेक ठाउँमा चाहिँ चेपाङ भनेको जातै हुँदैन भन्ने जस्तो लागेको थियो नि, अब चाहिँ त्यस्तो छ है भनेर चाहिँ देखाएको छ।
हामीले बनाएको स्याटेलाइटलाई हामीले स्लिपर्स स्याटेलाइट भनेर चाहिँ किन नाम राख्नु बाध्यता किन भयो र अरू पनि राख्न सकिन्थ्यो नि त भन्ने कुरा त आउँछ होइन।
हो।
किन चाहिँ हामीले स्लिपर्स स्याटेलाइट भनेर नाम राख्यौँ भन्ने कुरा चाहिँ यो स्लिपर्स स्याटेलाइट भनेर चाहिँ हामी आफूले राखेको नाम हो, यो अरू कसैले राख यो राख भनेको होइन, हामीले आफूले मनैदेखि सोचेर राखेको नाम हो। किन राखेको भन्दा चाहिँ हाम्रो चेपाङ समुदायमा अहिलेसम्ममा चेपाङ समुदाय पनि छ भन्ने कुरा त कतिपयलाई थाहा छ, कतिपयलाई त चेपाङ छ भन्ने कुरा पनि थाहा छैन नि त हो। त्यसको निम्ति हामी चेपाङ समुदायमा चाहिँ हाम्रो पुर्खाहरूले जुन चप्पलै लाउन पाएका पनि थिएनन् होइन, आफूलाई पहिरने कसै खाली खुट्टा हिँड्ने त्यस्तो हुन्थ्यो। किनकि हामीले त्यस्तो त्यही जेनेरेसनबाट चाहिँ हामीले चप्पल लाउन सुरु गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ चप्पल लाउन नसक्ने विद्यार्थी अर्थात् मान्छे चेपाङ समुदायका व्यक्तिहरूले पनि यस्तो अन्तरिक्षमा पठाउने खालको भूपग्रह बनाउन सक्छन् भन्ने कुरा चाहिँ मनमा धारणा राखेर चाहिँ स्लिपर्स स्याटेलाइट भनेर चाहिँ हामीले नाम राखेका हौँ। र आज यो स्लिपर्स स्याटेलाइट अन्तरिक्षमा पुर्याउन पाउँदा चाहिँ आफूले आफूलाई धेरै प्राउड फिल गरेका पनि छौँ र सम्पूर्ण चेपाङ समुदायका मान्छेहरूले पनि चाहिँ प्राउड फिल गर्ने चाहिँ एउटा अवसर पाएका पनि छन्, नेपालले पनि पाएका छन्।
नेपालले नै प्राउड फिल गरेछ होइन।
यसका साथसाथै चेपाङ समुदायले चाहिँ आफूलाई राष्ट्र अन्तर्राष्ट्रियमै चिनाउन पाउँदा चाहिँ धेरै गर्व महसुस गर्नुपर्ने कुरा पनि हो र नेपाल अधिराज्यकै व्यक्तिले पनि आफ्नो देशप्रति चाहिँ अलि गर्व गर्नुपर्ने कुरा पनि हो।
अझ बढी।
यो स्याटेलाइट बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो? हामीले यसबारे स्लिपर्स टु स्याट प्रोजेक्टका म्यानेजर ऋषभ अधिकारीलाई सोधेका थियौँ।
पर्पस चाहिँ हामीले अब डिजास्टर अब्जर्भेसन र म्यानेजमेन्ट भनेर सोचेछौँ। अब अमृत भाइले पनि भनेको अरे, एमेचर फ्रिक्वेन्सी, ह्याम रेडियो फ्रिक्वेन्सीमा हामी चल्छौँ कि। अनि अब हामीलाई चाहिँ फन्ड्स एमेचर रेडियो डिजिटल कम्युनिकेसन्सले दिनु, एआरडिसी ह्याम रेडियोको मेन अर्गनाइजेसन युएसको हुनुहुन्छ, उहाँले दिनुभएको।
ए
अनि throughout the time, at the time of disaster, अब अलमोस्ट अल the पेलोड्सहरू, क्यामेरा भन्यो, अनि EPDM earthquake precursor detection mission भन्यो, अनि डिजिपिटर भन्यो भाइले, त्यो सबै चाहिँ अन्डरलाइनिङ थिम चाहिँ डिजास्टरमा छ कि। सो कुनै पनि डिजास्टर भयो भने, डिजास्टर फ्लडिङ, ल्यान्डस्लाइड, ड्राउट्सहरू भयो, अर्थक्वेक भयो, अनि अब तपाईँसँग ह्याम रेडियोको लाइसेन्स छ भने at the time of disaster तपाईँले सफ्टवेयरको थ्रु हाम्रो सेटेलाइटलाई पिङ गरेर मलाई डेटा पठाउन सक्नुहुन्छ र मेसेज पठाउन सक्नुहुन्छ कि।
ए ए, त्यो जुन एमेच्योर रेडियोहरू चलाउने हुन्छ उनीहरूले पनि लिन सक्ने भयो, तपाईँहरूले लिन सक्ने नै हुनुभयो।
हजुर, त्यो हजुर, अब त्यो भएपछि तपाईँको कल साइन राखेर तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। सो अन्डरलाइनिङ आइडिया चाहिँ डिजास्टर, अब फ्लडिङदेखि लिएर अब डिरेक्ट मेसेज पठाउनु पऱ्यो भने त it's a designated full proof system नि त।
डिजास्टर कस्तो खालको डिजास्टर हो?
तपाईँले अब कुनै बेलामा ल भनेर तपाईँले मेसेज पठाइदिनु भयो भने if somebody else can receive it, it's a good way of communication भनेर at the time of need, भूकम्प गएको बेलामा if all the infrastructure is down, satellite will not be affected.
माथि आकाशमा हुन्छ, त्यसलाई त असर पर्दैन।
त्यो भएर त्यो मेकानिजम। अब फ्लडमा यदि तपाईँसँग एमेचर रेडियो लाइसेन्स छ भने ओके, यो ठाउँमा यो भएको छ भनेर तपाईँले पिङ गरिदिनु भयो भने विश्वका अरू कुनै मान्छेले पनि पाउने भयो नि त, पाइयो।
ए, त्यहाँबाट फेरि सन्देश दिन पनि पाइयो।
अनि त्यसको साथसाथमा अब अर्थक्वेक प्रिकर्सर, भूकम्पको पूर्व सूचना।
यो चाहिँ मलाई अनौठो लाग्यो। हामीले सुनेको नि के हो भने हाम्रोमा पनि भूकम्प गइरहेको छ होइन, हाम्रै लाइफ टाइममा पनि ठुल्ठुलो भूकम्पहरू अहिले भोगियो होइन रिसेन्टली पनि।
हजुर हजुर गयो, हजुर
तर भूकम्प पत्ता लगाउने चिज चाहिँ हुँदैन है। जापानमा जस्तो धेरै जान्छ भुइँचालो, तर त्यहाँ पनि यो पहिले थाहा पाउने चाहिँ खासै प्रुभन चिज छैन भन्ने हो नि त हामीले बुझेको है, एउटा लेमेनको रूपमा मैले होइन, म त साइन्सको कुरा धेरै जान्दिनँ, तर मलाई अनौठो यहाँ के लाग्यो भने भाइ बहिनीले कुरा गर्दाखेरि अब होइन, जस्तो उनले नै अब त्यो काम गरिराखेको भनेर भन्छन् भनेको त्यो प्रिकसनको जुन इन्फर्मेसन नै त्यो तपाईँहरूको स्याटेलाइटले पठाउने भनेको कति पोसिबल छ?
हजुर हजुर हजुर।
यो त मैले सुनेको थिएन कहिले पनि, यो त आफैमा नयाँ चिज हुँदैन र।
अब अहिले एकदमै नयाँ चिज यो चाहिँ, यो एकदमै अब भइरहेको छ। त्यही धेरैजना मान्छेहरू सिनिकल हुनु त्यो मैले एकदम अचम्म लाग्ने कुरो देख्दिनँ कि, किनभने धेरैजना मान्छे टाइम एन्ड अगेन ट्राई गरेर फेल हुनुभएको छ कि यो कुरोमा चाहिँ।
ए ए यो खालकोमा
अब हाम्रो थ्योरी चाहिँ के छ भन्दाखेरि, अनि अरूहरूले पनि रिसर्च भइरहेको, प्यारलली रिसर्च गरिरहेको थ्योरी हो यो। पृथ्वीको चुम्बकीय क्षेत्रमा चाहिँ भूकम्प आउनुभन्दा पूर्व सानसानो तरङ्गहरू जाने भन्ने एउटा थ्योरी छ कि।
ए
त्यो चाहिँ 75% जति इन्डोनेसियाहरूको, अनि त्यसपछि जापानकै, अनि त्यसपछि हवाईको अर्थक्वेकहरूलाई त्यसलाई चाहिँ उहाँहरूले केस स्टडी गरेर हेर्नुभयो हुँदाखेरि 75-80% चाहिँ उहाँहरूको रिजल्ट पास्टसँग कम्पेयर गर्दाखेरि मिलेको पाइयो।
मिल्छ। ए
अनि त्यो थ्योरीलाई चाहिँ ल let's test it through space, अन्तरिक्षबाटै test गरौँ न त भनेर हेर्दै जाँदाखेरि युनिभर्सिटी अफ मिशिगनको त्यो के अरे म्याग्नेटिक फिल्ड चेयरले चाहिँ एउटा पूर्व सूचना एकदम अत्यन्त सूक्ष्म तरङ्गहरू नाप्ने यन्त्र बनाएको रहेछ कि उनीहरूले।
ए ए ए
त्यो चाहिँ फेरि उनीहरूले आफ्नो भर्जनमा बनाए, ग्राउन्डको लागि भनेर बनाए। त्यसलाई चाहिँ क्वाड म्याग भन्छ। चारवटा म्याग्नेटोमिटर एउटै ठाउँमा राखेपछि एकैचोटि डेटा, एउटै डेटा चारवटा म्याग्नेटोमिटरले लिएर फ्लक्चुएसन कति छ, बाहिरको डिस्टर्बेन्सेस कति छ, त्यसलाई रिमुभ गर्ने एल्गोरिदम बनाउनु भएको छ उहाँहरूले।
ए
अनि त्यसलाई चाहिँ स्पेस प्रिपेयर्डनेस चाहिँ हामीले गऱ्यौँ। यहाँ उहाँहरूसँग कुरा गऱ्यौँ,
ए ए उहाँहरूले ग्राउन्डमा त्यसको टेस्ट गरिराख्नु भएको छ, तपाईँहरूले त्यसलाई स्पेसमा गर्दै हुनुहुन्छ।
उहाँसँग कुरा गऱ्यौँ। हाम्रो प्रेम राणा इन्जिनियर भाइ हुनुहुन्छ, उहाँले चाहिँ अनि आफैले उहाँहरूको डिजाइनलाई लिएर स्पेस कम्प्याटेबल आफैले डिजाइन गर्नुभयो।
ए
अनि शिवकुमारसँग बसेर अपरेट गर्नुभयो।
तिमीले
शिवकुमारसँग बसेर अपरेट गरेर अनि त्यसपछि टेस्ट गरेर अनि धेरै ट्विक गर्नुपर्ने भयो, किनभने ग्राउन्डमा पनि भ्यालिड नभएको कुरा हामीले त स्पेस लिएर जाँदैछौँ।
भनेपछि के त कति अब यो तपाईँहरू अब अपरेसनमा जब स्याटेलाइट अहिले अब लन्चिङ गर्नुभयो, अपरेसनमा गएपछि तपाईँ कति आशावादी हुनुहुन्छ यो पत्ता लाग्न सक्छ भुइँचालो गयो भने अगाडि नै कति कति अगाडि थाहा हुन्छ?
हजुर, थ्योरीमा पेपरहरूमा चाहिँ 3 देखि 30 दिन अगाडि भनेर भन्नुभएको छ, 3 देखि 30 दिन अगाडिसम्म भन्नुभएको छ।
ए हो र?
अब 3 मिनट अगाडि भयो भने धेरै ठुलो कुरो हुन्छ यो। तर हामीले चाहिँ अब पेपर अनुसारै फलो गर्ने हो भने चाहिँ हाम्रो गोल चाहिँ त्यो छ। अब सुरुमा चलाएर हेरेर यदि राम्रो डेटा पायो भने then यदि एडिसनल ट्विक गर्नु पऱ्यो भने हाम्रो सिस्टम त चलेको छ भन्ने हामीलाई थाहा हुन्छ नि त।
हो हो
ग्राउन्डमा चाहिँ चल्छ, हामी एकदम विश्वस्त छौँ। स्पेसमै त्यही लेभलको डेटा दिन्छ कि दिँदैन त्यो चाहिँ हेर्नै बाँकी छ।
ए
अरूले कसैले गरे भए ए ल गऱ्यो भनेर त्यसरी चल्नुहुन्थ्यो, हामीले नै सुरु गरेको भएर त्यसमा चाहिँ अरू के भन्नै नमिल्ने हजुर हजुर, ठुलो अब जो एउटा स्टेपिङ स्टोन जस्तो हुन्छ नि, त्यसमा एडिसनल थप्नु त परिहाल्छ अभियसली।
यसमा सफल हुनु भने त ठुलो कुरा हुन्छ होइन संसारकै लागि नै। ए है, त्यसमा अब हाम्रो चेपाङ भाइ बहिनीहरू इन्भल्भ भएर बनाएको छन् होइन, यो खालको चिज त यो डिस्कभरी त ठुलो कुरा नै छ नि त आफैमा।
हजुर हजुर हजुर
त्यो बाहेक तपाईँले फ्लडहरूको जुन कुरा गर्नुभयो, अरू डिजास्टरको, त्यसको पनि त्यसमा अरू पूर्व सूचनाहरू कतिपय कुराहरू अथवा कस्तो कसरी थाहा हुन्छ यो चाहिँ?
हजुर। अब नर्मली अब शीतल नानीले पनि भनिहाल्नु भयो क्या अरे, इन्डेक्स, वाटर इन्डेक्स र भेजिटेसन इन्डेक्स भनेर इमेज प्रोसेसिङमा चाहिँ दिइसक्नु भएको छ कि।
ए
त्यो भएर दुईवटा क्यामेरा राखेको कारण चाहिँ एउटाले चाहिँ आरजिबी ब्यान्डविथ दिन्छ, रातो हरियो र निलो, अनि अर्कोले चाहिँ एनआइआर दिन्छ। अनि एनआइआर र त्यो दुईवटा प्रोसेस गर्दाखेरि चाहिँ के थाहा पाइने हुने रहेछ भन्दाखेरि चर्किलो भयो भने पानी नभएको, गाढा भयो भने पानी भएको।
हो ए
सो त्यो दुईवटा इमेजलाई लिएर चाहिँ हामीले त्यो चाहिने पिक्सलहरूको इन्फर्मेसन लिएर डेटा प्रोसेसिङ, इमेज प्रोसेसिङ गरेर चाहिँ इन्डेक्स निकाल्छौँ।
ए
अनि त्यो भएपछि चाहिँ अब कुनै पनि ठाउँमा पानी परिरहेको छैन भने त्यो जमिनबाटै देखिन्छ कति पानी छ। अनि त्यो भयो भने खडेरीको पूर्व सूचना आउने भयो।
ए
धेरै पानी छ भने ओके यो चाहिँ यहाँ चाहिँ फ्लड अब के अरे बाढी आउन सक्ने सम्भावना, त्यो अनुसार चाहिँ हामीले कोरिलेट गरेको छौँ त्यसलाई चाहिँ।
बाढी आउन सक्ने। ए अनि यसको चाहिने चिजहरू चाहिँ तपाईँहरूले कहाँ कसरी गर्नुभयो यो स्याटेलाइट चाहिन्छ?
अब त्यही इन्टायर अब हामी चाहिँ त्यही क्युटेक, जापानमा क्युसु भन्ने ठाउँमा क्युटेक छ, त्यहाँ डक्टर आवाज मास्के पढ्नु भएको, उहाँहरू चाहिँ they are really good for with क्यामरा चाहिँ उहाँहरूले धेरै राम्रोसँग बनाउनु भएको छ।
ए
अनि अलमोस्ट अल स्याटेलाइट उहाँहरूको ओपन सोर्स छ। सो विश्वमा जो जति रिसर्च गरिरहेछन् उहाँहरूले हेर्न पाउनुहुन्छ।
ए
हाम्रो स्याटेलाइट पनि ओपन सोर्सै हो। अब हामीभन्दा पछि जसले जे गर्नुहुन्छ हाम्रो सबै डेटा लिएर उहाँहरूले अपग्रेड के, अब अपग्रेड त अपग्रेडै गर्नुहुन्छ, डाउनग्रेड त कसले गर्नुहुन्छ होला र, तर त्यो अपग्रेड गर्नु नि पाउनु हुने भयो।
लिनु
अनि चलिसकेको कुरो चाहिँ हामीले क्युटेकबाट लियौँ, त्यसलाई चाहिँ बेन्चमार्क बनाएर ल यसमा चाहिँ हामीले आफ्नो तरिका के गर्न सकिन्छ भनेर एक्जिस्टिङ वर्किङ मेकानिजमलाई हामीले ओके अब हाम्रो लेन्स फरक छ, लेन्स कम्प्लिटली डिफ्रेन्ट राख्यौँ हामीले, इमेजर पनि डिफ्रेन्ट राख्यौँ।
ए ए
अनि बेला बेलामा त पिसिबीमा आफैले इन्ग्रेन गरेर आफै सबै कम्पोनेन्टहरूको लिस्ट हेरेर आफैले प्रिन्ट गरेर त्यो पेलोड बनाएर हामीले ट्राई गऱ्यौँ। सो त्यो भएपछि डिफ्रेन्ट, अब बहिनीले पनि भनिन् भर्खर राम्रो र नराम्रो एकदम रमाइलो कुरा गरिन् उनले।
इमेज
मेसिन लर्निङ पनि इन्कर्पोरेटेड छ। त्यो भनेको हामीले भन्दा नि क्यामेराले चाहिँ फोटो खिचेपछि राम्रो इमेज कतिखेर हुन्छ पृथ्वी देख्यो भने, नराम्रो इमेज कतिखेर हुन्छ बादल देख्यो भने।
ए हो
त्यो बादल देख्यो भने के अरे क्यामेरा पेलोडले आफैले फालिदिन्छ।
ए यो स्याटेलाइट बनाउने काममा संयोगवश बृहत्तर अन्तर्राष्ट्रिय साझेदारी पनि हुन गएको छ। यो परियोजनाका लागि अमेरिकी संस्था एमेच्योर रेडियो डिजिटल कम्युनिकेसन्सले आर्थिक सहयोग गरेको थियो। यसमा जापानी प्रविधि पनि प्रयोग गरियो, फ्रेन्च कम्पनीको पनि संलग्नता रह्यो अनि फाइनल टेस्ट चाहिँ भारतमा गरियो। लन्च भने चीनको काइनेटिक वान भन्ने रकेटबाट गरिएको थियो। यो प्रोजेक्टमा अमेरिकाको मिसिगन विश्वविद्यालयको पनि संलग्नता रह्यो। यसलाई बनाउने काममा चाहिँ नेपाली इन्जिनियर र विद्यार्थीहरू सरिक भए। यसरी यो आफैमा एउटा बहुपक्षीय प्रोजेक्ट जस्तो बन्न पुगेको छ।
ठुलो नेटवर्कबाट चाहिँ उनीहरूले क्यास बेस रेकमेन्ड गरे हामीलाई। सो त्यो भएपछि हामीले चाहिँ अब अमेरिकाको पैसा लिएर फ्रेन्च कम्पनीसँग, हजुर एआरडिसी, हजुर हजुर प्राइभेटै हो, हजुर
ए भनेपछि अमेरिकन संस्था हो त्यो होइन, एमेच्योर रेडियोहरूको, त्यो भनेको गभर्मेन्टको संस्था त होइन कि त्यो प्राइभेटहरूको होइन। त्यो संस्थाले तपाईँहरूलाई डोनेसन दियो, तपाईँहरू अनि यता मिसिगन युनिभर्सिटीसँग पनि काम गर्नुभयो, जापानिज टेक्नोलोजी पनि लिनुभयो होइन, फ्रेन्च कम्पनीसँग काम गर्नुभयो, लन्च चाइनाबाट, भनेपछि पुरा इन्डियासँग पनि तपाईँहरू यसमा पार्टिसिपेट गरिराख्नु भएको छ।
हजुर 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 इन्डियासँग पनि गरियो हजुर। इन्डियासँग टेस्ट के अरे त्यही मैले भने फ्लाइट मोडल अन्तरिक्षमा जाने मोडल भयो, क्वालिफिकेसन मोडल भन्ने हुन्छ एउटा, त्यो चाहिँ त्यही सबै टेस्ट गर्नुपर्ने हुन्छ, झन् हार्डकोर टेस्ट हुन्छ, त्यो चाहिँ इन्डियामा गर्नु।
त्यो चाहिँ इन्डियामा गर्नुभयो। भनेपछि इन्डिया, चाइना, अमेरिका, जापान होइन, के अरे फ्रान्स, भनेपछि त पुरा मल्टिनेसनल एक खालको भनौँ न तपाईँहरूले कोअपरेसनको पनि त्यो गर्नु पनि त आफैमा यो म्यानेज गर्नु पनि त ठुलो कुरा थियो होला नि त होइन।
हजुर। अनि यो सबै चाहिँ हाम्रो फाउन्डर डाक्टर आवास मास्के सरले नै, उहाँ अगेन अब उहाँको नेटवर्क एकदम ठुलो छ, सबै उहाँहरूको टाइममा पढ्नुभएको मान्छेहरू सबै आफ्नो आफ्नै देशमा गएर स्पेस एजेन्सी खोलिराख्नु भएको छ उहाँहरूले।
ए यो साइन्टिफिक नेटवर्क। ए
त्यो भएर उहाँलाई नेभिगेट गर्न चाहिँ सजिलो भयो कि।
सरकारी पक्षको चाहिँ कति इन्भल्भमेन्ट हो यसमा नेपालको सरकारको?
अब हाम्रो चाहिँ नास्टले नै सहयोग, धेरै सहयोग गर्नुभयो, किनभने अब प्राइभेट अर्गनाइजेसनलाई चाहिँ के हुने रहेछ भन्दाखेरि एनिथिङ we do is नयाँ, ब्रान्ड न्यू, अनि पोलिसी नै छैन केही, नथिङ, not a single thing.
ए कानुन, नियम कानुन नेपालमा छैन त्यो खालको।
अनि जे कुरा पनि नास्टकै थ्रु जानुपर्ने भन्ने कुरो भयो। NUST is been really accommodating त्यो कुरामा चाहिँ, किनभने नास्टलाई थाहा छ हामीले के काम गरिरहेको छौँ भनेर, उहाँलाई अनि अपडेट पनि गरिराखेको छौँ यो यो छ भनेर।
ए कोअपरेट गरेको छ।
नास्टकै सर म्यामहरू सुरुमा आएर भाइ बहिनीहरूसँग भेटेर जानुभयो, एकदम प्रभावित हुनुभएको थियो। स्वर्गद्वारीबाट आउँदाखेरि ठुलो बसमा धेरैजना सर म्यामहरू हुनुहुन्थ्यो, त्यो भएर नास्टले चाहिँ अकोमोडेट गरिराख्नु भएको छ। तर त्यो लन्चकै कुरोमा पनि 28देखि 32% ट्याक्स तिर्नु पऱ्यो हामीले, because there is no rigid framework, केही पनि छैन।
ए हो र।
सामानहरू लिएर आउँदाखेरि अब मेजोरिटी अफ सामान हामीले डिजाइन गरिदिन्छौँ, डिजाइन गरेर हामीले दिने हो, म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गर्ने हो विदेश।
ए बाहिर विदेशबाट म्यानुफ्याक्चर भएर आउँछ।
अनि स्पेस ग्रेड हुनु पऱ्यो फेरि, अब अर्को ऐरा गैरा भएर भएन, स्पेस ग्रेडै हुनुपर्छ। अनि त्यसको लागि लिएर आउँदाखेरि कस्टम ट्याक्स अर्को भयो,
ए त्यसमा छुटहरू पाइँदैन।
नथिङ
सरकारले अरू खालको आर्थिक सहयोगहरू पनि केही गरे होइन, तपाईँहरूले आफै स्रोत खोजेर गरेको।
के हजुर।
ए
अनि त्यो भएर चाहिँ अनि अब त्यो त आर्थिक इकोनोमिकल एस्पेक्ट भयो। स्याटेलाइट रेजिस्टर गर्नुपर्छ, आइटियुसँग मोकाइटीसँग रेजिस्टर गर्नुपर्छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन।
ए आइटियु भने
अनि त्यो पनि फ्रेमवर्क एकदमै कस्तो त्यो नेभिगेट गर्ने एकदम गाह्रो, स्ट्रिमलाइन छैन।
ए ए
अनि अब स्याटेलाइट रेजिस्टर भयो, स्याटेलाइट रेजिस्टर भएर स्याटेलाइट थाहा पाएपछि युनोसाको रिप्रेजेन्टेटिभ हुनुपर्छ, United Nation Space for Outer Space Affairs के भन्ने छ, उहाँको अफिसर पनि हुनुहुन्न नेपालमा।
ए नेपालले कहाँ स्याटेलाइट बनाउँछ त भन्ने होला नि त युएनलाई पनि होइन, छैन।
हजुर, अनि त्यो भएपछि एभ्री अब काम गर्न रहर गरेर काम गरे पनि लिवे चाहिँ केही पनि नभएको काम।
तर यस्तो होला नि त, तपाईँहरूले एउटा सफल एउटा केस भयो नि त यो त, तपाईँहरूले आफै तिनवटा भइसक्यो एक ढङ्गले लन्च भएको, यो त झन् युनिक केस भयो होइन, चेपाङ भाइ बहिनीलाई ले गर्नु भएको छ।
हजुर
अब यो खालको बनाइसकेपछि त अब चाहिने नपुगेको नियम कानुन त बनाउनेतिर अलिक पोजिटिभली इनिसिएटिभ लिएला नि त सरकार अथवा संसदले केहीले होइन, त्यो होला होइन।
हजुर हजुर, आशा गरौँ त्यो चाहिँ त्यसमा चाहिँ अब हाई टाइम।
एउटा मलाई लागेको ऋषभजी, जस्तो हाम्रोमा के छ भने नर्मल्ली हामी पनि अब स्कुलहरू पढ्दा, म पनि सार्वजनिक स्कुल पढेको होइन, यो के हुन्छ भने स्कुल पढ्दाखेरि आफू के बन्ने भन्ने आफू अब एउटा त धेरै कन्फ्युज हुने एज हो नि त होइन, टिनेजमा थाहा हुँदैन पनि होइन, र हामीलाई पनि विद्यार्थीको क्षमता के छ भन्ने आइडेन्टिफाई गरेर त्यो अनुसार पढाउने भन्ने पनि हाम्रोमा खासै चलन छैन।
हजुर हजुर
अब कुनै स्कुलमा छ भने थाहा छैन, तर नर्मली त्यो छैन नि त।
हजुर
तर यो खालको प्र्याक्टिसहरूले तपाईँहरूले फिल्टर गरेर जुन जसलाई साइन्समा बढी इन्ट्रेस्ट छ होइन, धेरैजना तपाईँहरू त हन्ड्रेड्स अफ स्टुडेन्ट्सलाई लिनुभएको थियो होला नि त सुरुमा त होइन, त्योबाट छानेर 9जना छान्नुभयो।
हजुर
यो गर्दाखेरि चाहिँ उनीहरूको जुन क्षमता छ त्यसलाई फ्लोरिस गर्ने पनि त एक खालको भयो होला नि त, जस्तो स्टेममा उनीहरूलाई इन्ट्रेस्ट छ भन्ने कुरा त देखियो नि त होइन, त्यस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। अब त्यही स्टेम एजुकेसन इन्जेक्ट गर्दाखेरि चाहिँ यो उमेर is perfect, STEM intervention यो राम्रो छ।
A
अनि अब मेट्रोपोलिटनमा भएको महानगरमा भएको प्राइभेट स्कुलहरूसँग रिसोर्सेस हुने पाएको छौँ हामीले।
ए
पब्लिक स्कुल, सरकारी स्कुल अझै त्यो पनि
दूरदराजमा
उहाँहरूलाई चाहिँ गाह्रो। अनि they are exceptional मान्छेहरू। हामी ट्रेनिङमा जाँदाखेरि मेरा साथीहरू, मेरो कलिग्सहरू ट्रेनिङमा जाँदाखेरि कर्णालीका भाइ बहिनीहरूले ड्रोन बनाउँछु भनेर ड्रोन बनाउन अगाडि सरेको, स्मार्ट डस्टबिन बनाउन अगाडि सरेको, रिसोर्सेस मात्र कुरेर बस्नुभएको थियो क्या उहाँहरूले, रिसोर्सेस थिएन। अनि त्यो भएर इभन एजुकेसन सेक्टर र टेक्नोलोजी सेक्टर जुन पनि छ, अब मिनिस्ट्री होस् जो होस्, उहाँले चाहिँ त्यो क्युरेट गरिदिनु भयो भने ट्यालेन्टहरू त छन् नि, it's there.
है
अनि भाइले भन्नुभएको जस्तो रिइन्फोर्स सपोर्ट मात्र नपाएका हुन् नि, visionaries are everywhere. It's just that we have not given them the proper resources or proper channel to carry out a revolution, okay? Internal technical revolution.
Thank you.
हजुर
वास्तवमा मलाई पनि के लाग्छ भने यो ढङ्गले काम गरेर देखाउन सक्ने जुन क्षमता छ देखायो नि त यहाँ होइन, चितवनको एउटा सामान्य स्कुलमा बसेर एउटा ल्याबबाट होइन, यो खालको सपोर्टहरू यो कामहरूको लागि सपोर्ट गर्न सक्ने त्यो खालको रिसोर्स भएको व्यक्ति, संस्था, समुदाय जसले गर्छ, मलाई लाग्छ यस्तो कामको लागि अझै इन्करेज हुन्छ नि, उहाँहरूकै पनि फर्दर स्टडिजलाई हेल्प हुन्छ होला होइन।
हजुर
त्यो कोही तपाईँहरू कोही हुनुहुन्छ भने पनि त्यो खालको हेल्पहरू गरिदिनको लागि पनि म अनुरोध गर्दछु र यो टाइमहरू तपाईँहरूले जुन एरेन्ज गरिदिनु भयो यसको लागि आभारी छौँ। Thank you.
हस् हस्।